अब हारेर त म कहिले पनि रोइनँ, तर सोचेर चाहिँ धेरैचोटि रोएँ। मैले उहाँको लागि केटी हेरेको छु कि 3-4 जना त मैले हेरेँ उहाँको लागि बिहे गर्नको
केटी नै हेर्नुभयो?
सब भन्नु भएन, मोनिकाले भनेको थियो, किनभने अब
लागि फोटो पठाएर है। अनि एकजना यस्तो केटा हुनुहुन्छ होइन, यस्तो यस्तो राम्रो हुनुहुन्छ कि उहाँलाई चाहिँ बिहेको लागि ल केटी हेर्ने भनेर मैले मेरो नजिक नजिकको 2-4 जनालाई फोटो पनि पठाएको छु कि उहाँको। त्यति बेलासम्म उहाँले के भन्नुभयो, मोनिका चाहिँ ससुराली त पोखरा पनि बनाउनु पर्ने भयो, ल मेरो लागि केटी खोज्न पऱ्यो पनि भन्नुभयो। स्वयं मेरो घरबेटीलाई पनि दिदी उहाँ सरको लागि चाहिँ केटी खोज्नु पऱ्यो है, एउटा बिहा आयो है। अनि
छोरीले पनि एउटा पोजिटिभ तरिकाले उसले चाहिँ मम्मीको मनमा पनि भावना चाहिँ हाल्नमा छोरीको ठुलो हात छ त्यसमा होइन, मनबाट गर्नलाई उसले होइन, उसैले भनेको हो।
मलाई जिस्काउने,
अनि
यदि छोरीले नभनेको भए सायद तपाईँले विवाह गर्नुहुन्न।
मलाई कस्तो भन्दा उहाँहरू चाहिँ अब कहिलेकाहीँ म नभ्याउँदाखेरि स्कुलबाट उहाँले ल्याउने, अनि अब नानी उहाँ चाहिँ सपिङ गर्ने यताउति हिँडिराख्ने नि त। अनि नर्मली बेलुका आयो, मम्मी तपाईँलाई एउटा कुरा थाहा छ भने के कुरा भने तपाईँलाई मलाई सुदीप अङ्कलले मन पराउनुहुन्छ जस्तो लाग्छ भन्ने कि, कहाँ जे पाइदियो भनेको होइन, त्यस्तो तिमी नहुँदो नसोच न, उहाँ त मेरो साथी मात्रै हो, मभन्दा सानो हुन्छ। उहाँले चाहिँ म यस्तो भयो भनेपछि अब ठिकै छ नि त, हामी लिगली रूपमा भइसक्यो, अब उमेर पनि हाम्रो भइसक्यो, अब यो बच्चालाई हामीले रिस्क लिनु हुँदैन, अब हामी एक्सेप्ट गर्ने। एकचोटि म घरमा कुरा राख्छु, अब 6 महिनाभन्दा अगाडि अब सामाजिक बिहे गर्न पनि मिल्छ, अब हामी त बुढाबुढी नै हो, हामी सँगै पनि छौँ।
डेफिनेटली रिस्क लिनु भएन,
अब जब कि हामीले आफ्नो बच्चालाई एक्सेप्ट गरिसकेपछि सोसाइटीले भनेर हामीलाई फरक परेन, किन भन्दा हामीलाई कुराले चाहिँ सबैभन्दा खुसी चाहिँ मेरो ससुरा बाबा हुनुहुन्छ है। अनि मैले अब बाबालाई यहीँबाट सम्झिन चाहेँ, मैले आशा गरेको थिइनँ बाबाले चाहिँ अब स्वीकार्नुहुन्न होला जस्तो लाग्थ्यो होइन, तर बाबालाई भनेको 2 महिनामै म चाहिँ बुहारी भएर उहाँहरूको घरमा भित्रिएँ होइन। अब मम्मी नानीलाई चाहिँ जे जस्तो भए पनि बाबाको माया छ, आफ्नो बाबा हो नि त।
उहाँको मम्मीलाई चाहिँ
जे भने हुन्छ बच्चाले जस्तो फादर फिगर
अनि त्यो भएको भएर अब उसलाई अब बाबाले चाहिँ खोजे हुन्थ्यो, मलाई फोन गरे हुन्थ्यो, बोलाए हुन्थ्यो भन्ने उहाँ चाहना छ। अब बाबाले पनि त्यही हो, मैले अब डाइरेक्ट उहाँसँग त मेरो कुराकानी हुँदैन, तर यो भिडियो कतै हेर्नुभयो भने त्यही हो, को प्यारेन्टिङ तपाईँले निभाउनुपर्छ होइन। छोरीको लागि चाहिँ तपाईँले छोरीलाई चाहिँ सम्झिनुपर्छ बेला बेलामा, त्यो तपाईँको एउटा धर्म हो, एउटा कर्तव्य पनि हो, एउटा दायित्व तपाईँले निभाउनु पर्ने हुन्छ। हाम्रो कारणले चाहिँ बच्चासँग चाहिँ तपाईँले त्यो मनमुटाव गर्ने काम चाहिँ नगर्नु होला। मेरो सौभाग्य यो पोते सिन्दुर हो, अङ्गालो हजुरको, त्यसपछि मलाई आउँदैन।
हजुरको चाहिँ
मेरे दिल में यूं ही रहना तुम प्यार प्यार बन के आए हो मेरी जिंदगी में तुम बहार बन के।
तुम बहार बनके।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कममा चाहिँ आज तपाईँले सामाजिक सञ्जालमा धेरै मन पराएको जोडी विवाहपछि अझ, किनकि विवाह अगाडि चाहिँ मोनिकाजीले लामो समय लुकाउनु भएको थियो, ठ्याक्कै विवाहकै दिनमा उहाँले घुम्तो खोल्नुभयो, उहाँसँगै उहाँको जोडीको पनि घुम्तो खोल्नुभयो। आज हामीसँग सुदीप राज कोर जो मोनिकाजीको श्रीमान र सँगै मोनिका बराल उहाँहरूसँग
नमस्ते भन्नु
अलि देखाएन होला।
कुराकानी गर्दैछु।
नमस्ते, धन्यवाद छ, धन्यवाद।
दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो सौभाग्य भनौँ, यो जोडीको कुराकानी हामीले पहिलोपटक लालीगुराँस.कमबाट देखाउँदैछौँ। कस्तो बित्दैछ वैवाहिक जीवन?
हाम्रो चाहिँ अब यस्तो वैवाहिक नै भन्नुभन्दा त हामी अब न्युली नै छौँ होइन, भर्खर भर्खर भएको छ। अब उहाँको र मेरो रिलेसन भनेको अलि लङ टाइमको भएको भएर चाहिँ हामीलाई त्यस्तो नयाँ फिल चाहिँ भएको छैन।
छैन।
हामी पुरानै अब एउटा सामाजिक तरिकाले हामीले प्रस्तुत गऱ्यौँ विवाहलाई, तर हामी बिचमा चाहिँ एकदम क्लोज त्यो एउटा भइसकेको भएर चाहिँ हामीलाई त्यो एकदम नौलो छौँ, ओहो म नयाँ बेहुली भन्ने टाइपको फिल चाहिँ मलाई चाहिँ छैन।
ओके, हजुरलाई चाहिँ कस्तो हुँदैछ सुदीप सर?
धन्यवाद। अब हामीले जस्तो अब भनिहाल्यौँ कि अब वैवाहिकमा चाहिँ सामाजिक हिन्दू परम्परा अनुसार चाहिँ होइन जस्तो बल्ल गरियो होइन, तर हाम्रो चाहिँ अब कानुनी रूपमा आधिकारिक रूपमा त हामी लगभग लगभग रफली 1 इयर एक साल हुन लागिसक्यो होइन, हामीले विवाह बन्धनमा बाँधिएको होइन। त्यो हिसाबले जस्तो अब म एज अ भनौँ न बेहुला भएको रूपमा जस्तो आफ्नो पनि जुन दिन बेहुला अनुहाउँदाखेरिको जुन फिलिङ के जस्तो भनौँ न, जस्तो अब कानुनी रूपमा त गरियो ठिक छ हामी होइन, कानुनमा गरिसकेर पनि हामी लगभग भनौँ न अब एज अ लिभ इन, किनभने आधिकारिक रूपमा कानुन बुढाबुढी भइसक्यो, कानुनी रूपमा भनेपछि त त्यो हामीलाई छेकबार केही भएन नि त, हामी बसिरहेका थियौँ जीवन जिउँदै, अब हाम्रो मोनिका म हाम्रो छोरी होइन बसिरहेका थियौँ। तर चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि जस्तो तपाईँको हिन्दू परम्परा जब गरिन्छ नि बिहे भनौँ न, जस्तो प्रपर तरिकाले जुन हाम्रो फर्मल जुन संस्कार अनुसार गरिन्छ नि विधि अनुसार गर्दाखेरि कस्तो हुँदो रहेछ भने एउटा छुट्टै भावना आउँदो रहेछ कि तपाईँको त्यो एउटा चाहिँ पाटो लिगल रूपमा गर्दाखेरि छँदैछ एउटा होइन, तर तब हिन्दू गर्दाखेरि चाहिँ जुन त्यो एउटा भित्रैबाट चाहिँ एउटा ओहो है ल अब पेपरमा एउटा अफिसियल त छ, तर त्यो मनले पनि त्यो अफिसियल आधिकारिक मान्ने चाहिँ त्यो हिन्दू परम्परा भएपछि सायद हामी पनि अब हिन्दू संस्कारमा हुर्केको भयो नि त, सब सानोदेखि अर्काको देखेको होइन, धुलाधुली नयाँ बिहे हामी जान रमाइलो मान्ने होइन, सबजना त्यो देख्दाखेरि पनि त्यो भावना भनौँ अटोमेटिकली। प्लस मान्छेको लागि जिन्दगीमा विवाह भनेको एकदम तपाईँको भनौँ न सबसे ठुलो महत्त्वपूर्ण डिसिजन हो नि त विवाह भनेको। मान्छे उसको एउटा छुट्टो छुट्टो ठुलो घटना पनि हो क्या त्यसलाई होइन, विवाह भनेको महत्त्वपूर्ण घटना, सुन्दर घटना पनि भनौँ न त्यो बिहेको लागि चाहिँ।
सोचेर विचार गरेर होइन,
अनि मान्छेले केही न केही भनौँ न, चाहे अब केटा होस् या केटी होस्, तपाईँको सानैदेखि नै के हुन्छ विवाहप्रति मान्छेको चाहिँ ओहो म यस्तो विवाह गर्छु उस्तो गर्छु भने मान्छेको मनमा केही न केही तपाईँ के हुन्छ एउटा इच्छा आकाङ्क्षा सपना सबैले साँचेको हुन्छन् कि होइन। अनि त्यस्तै हिसाबले चाहिँ के हुँदो रहेछ मलाई पनि सानोदेखि थियो भनौँ न, ठिक छ अब भोलि अब बिहे गर्दाखेरि चाहिँ यसरी गर्नुपर्छ है, अरूको देखिन्छ देखिन्छ आफ्नो बिहे चाहिँ यसरी गर्नुपर्छ भन्ने थियो होइन। त्यो हिसाबले चाहिँ अझ जुन अब अहिले सामने गरियो त्यो हिसाबले मैले चाहिँ अब जुन प्रकारले सोचेको थिएँ मैले भनौँ न, जे जे गर्ने जुन छ नि मैले चाहिँ सबैलाई टच गरेको छु जस्तो लाग्छ कि मैले परिवारदेखि सबै सबै भयो होइन।
परिवारदेखि आफन्त समाज सबैसँग।
ठिक छ, अब हामी अलिकति अब अहिले अब काठमाडौँमा अलिक गर्न अलिकति मेसो मिलेन हाम्रो होइन, त्यसै कुराले पोखराबाटै गरियो हेर्नुहोस्। अब अबरझट पनि भयो डिसिजन होइन, तपाईँ गर्दै कुरा गर्दा गर्दा ठिक छ ल, किनभने अब आफू अब जेठो छोरो घरको होइन, त्यही कारणले जेठमा पनि अलिकति गर्न मिलेन जेठो हिसाबले, असारमा पनि सायद नभएको, म जेठो, म घरको जेठो छोरो भएँ।
ए तपाईँ जेठो हुनुहुन्छ पनि। ओके, अब म तपाईँसँग थोरै कुरा जोड्छु। तपाईँ एकदमै धेरै सामाजिक सञ्जालमा चिनिनु भएको, विशेष गरी टिकटकमा चाहिँ तपाईँले दिने मोटिभेसनल भिडियोहरूबाट दर्शकहरू धेरै लालायित हुन्थे।
हजुर
कतिपय समाजका घटनाहरूलाई जस्ताको तस्तै चित्रण गर्नुहुन्थ्यो।
हजुर हजुर।
अझ नारीको विषयमा त कुनै नारीले अप्ठ्यारोमा पऱ्यो भने तपाईँको पहिलो आवाज हुन्थ्यो, अनि पुरुषलाई अप्ठ्यारो पऱ्यो भने पनि बोल्नुहुन्थ्यो। कतिपयले तपाईँलाई पुरुषवादी मोनिका होइन, नारीवादी त भइहाल्नु भयो, पुरुषवादी मोनिका पनि हो, पुरुषलाई पनि सपोर्ट गर्ने मोनिका हो, मतलब सही काममा चाहिँ पुरुषलाई पनि साथ दिने एउटा नारी हो भनेर पनि भन्नुहुन्थ्यो होइन।
नारीवादी। हो।
यो विषयलाई मैले जोडिहालेँ। कसरी भेट भयो तपाईँहरू दुईजनाको होइन? यो सामाजिक सञ्जालले चिनाएको हो कि या होइन हामी चाहिँ भेटघाटकै कारणले यो सम्बन्ध गाँसिएको हो, कसरी हो भन्नु त?
खासमा चाहिँ अब उहाँले त सामाजिक सञ्जाल चलाउनुहुन्न, उहाँ फेसबुक आइडी त छ उहाँको, तर टिकटक यो अरू चाहिँ उहाँले चलाउनुहुन्न।
ए चलाउनुहुन्न?
हाम्रो भेट भएको चाहिँ अब हामी एउटा सहकर्मीको रूपमै भेट भएको।
ए
तर अब सामाजिक सञ्जालमा चाहिँ म कस्तो भन्दाखेरि अलिकति गलतको विरुद्धमा बोल्ने थिएँ, तर मलाई चाहिँ कतिले पुरुष विरोधी पनि भन्ने थिए। अब हजुरले पुरुषवादी भनेर भन्नुभयो हुनाले मलाई सुरुदेखि सुन्नेले चाहिँ मोनिकाले यो बारेमा बोल्ने हो है भन्ने टाइपको बुझ्नु भएको थियो भने कहिलेकाहीँ सुन्नेहरूले चाहिँ पुरुषको विरोध गर्ने मान्छेले नि ओहो बिहे गरेछ भन्ने टाइपको प्रश्न चाहिँ उठ्या छ मलाई।
बेला बेला कहिलेकाहीँ
तर मेरो आफ्नो व्यक्तिगत विचारमा भन्नुपर्दा चाहिँ मलाई के थियो भन्दा एउटा सही आफूलाई बुझ्ने, छोरीलाई बुझ्ने त्यस्तो टाइपको छोरा मान्छे मेरो समीपमा आयो भने चाहिँ बिहे गर्छु होइन, नत्र भने म अब लाइफ एक्लै बिताउँछु। बरु म अलिकति पिछडिएको छोरी मान्छेहरूलाई चाहिँ तिमीहरू उठ्नुपर्छ, अब तिमीहरू सहनु हुँदैन, अब मैले त अन्याय नसहेर आज छोरी पाल्नको लागि मैले यो गरिरहेको छु भने अब एक्लै पनि लाइफमा खुसी हुन सकिन्छ, आफूले आफूलाई अलिकति बलियो बनाउन सक्यो भने त जीवन राम्रैसँग चल्छ नि त, बिना टर्चर होइन। अब त्यो हिसाबले चाहिँ अब हामी चाहिँ अलिकति नारी जागरुक हुनुपर्छ है भन्ने टाइपको एउटा सन्देश मात्रै दिएको थिएँ। तर त्यसको मतलब त्यो थिएन कि म अब छोरा मान्छेको सङ्गत नै गर्दिनँ, बिहे नै गर्दिनँ भन्ने चाहिँ थिएन। तर एकदमै बुझेर आफूलाई बुझ्ने भयो भने चाहिँ म बिहे गर्छु भन्ने हिसाबले नै मैले यो डिसिजन लिएको हो। र उहाँ भेटिनु भयो अनि उहाँसँग चाहिँ मेरोभन्दा नि सेम कम्पनीमा काम गऱ्यौँ हामीले।
एउटै कम्पनीमा भेट भयो भन्नुभयो,
अनि 8-10 महिना त हामी साथी जस्तो होइन, अब एकदमै अब केही सेलिब्रेसन गर्नु पऱ्यो, होली आयो, यो न्यु इयरहरू यस्तोमा चाहिँ हामी सँगै हुने।
तर फोटोहरू सबै मुख छोपिदिनु हुन्थ्यो कि। यो अलिकति रमाइलो प्रसङ्ग जोडिहालेँ मोनिकाजी। लामो समय तपाईँले सुदीपजीको अनुहार छोपिदिनु भयो, कतिले देख्न पनि चाहेका थिए होइन।
हजुर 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 हजुर
विवाहभन्दा केही दिन अगाडि फाट्ट कहाँ कसको एउटा सामाजिक सञ्जालमा आयो, त्यो पनि तपाईँले तुरुन्तै डिलिट गर्न लाउनु भयो होइन, किनकि बिहेकै दिन घुम्तो खोल्ने मन थियो होला सायद होइन।
हजुर हजुर हजुर
हामीले चाहिँ त्यो भिडियो हेर्न मात्र पाएको थियौँ, सेभ गर्न पनि पाएको थिएनौँ।
हजुर हजुर हजुर।
मतलब यो सामाजिक सञ्जालमा तपाईँले नदेखाउनुको कारण चाहिँ
यस्तो हो, अब एक त हामीले अब यो बिहे गरिसकेको थिएनौँ होइन, अनि सँगै थियौँ, परिवारलाई थाहा थियो अब उहाँ कुमार केटा है, अनि झ्याप्पै अब परिवारले नभनिकन हामीले कुनै अब अनाउन्स नगरिकन मेरो सामाजिक सञ्जालबाट मेरो परिवारको आफन्तहरूले थाहा पाउँदाखेरि त ओहो भन्ने टाइपको एउटा त्यो प्रश्न पनि नर्मल्ली उठ्न सक्छ नि त। अनि मम्मी बाबालाई अलिकति असर पर्ला भनेर पनि मैले मेन चाहिँ उहाँलाई छोपेको थिएँ एउटा कुरा।
अनि अर्को कुरा चाहिँ अब सञ्जालमा त्यही त हो नि, अब हाम्रो एजको कुराहरू लिएर अब के के भन्छन् त समाजमा सञ्जालको मान्छेहरूले नबुझिकन, मलाई त अब अरूको बुढा होला र लुकाएको हो होइन, यस्तो टाइपको केही न केही गडबड भएको भए त उसले लुकाइरहेको छ, अथवा डिभोर्स भएको छैन, श्रीमती छ तर उनीहरू प्रेममा छन्, डिभोर्स भएपछि मात्र देखाउँछ मोनिकाले, उहाँको चाहिँ बिहे भइसक्यो अलरेडी नै, तर डिभोर्स हुन बाँकी छ, लिभिङमा दुईजना छन्, त्यो भएको भएर लुकाइरहेको छ भन्ने टाइपको पनि थियो नि त।
हो, त्यही भनिरहेको थिएँ कि त उहाँको डिभोर्स भइसकेको हुनुपर्छ कि त श्रीमती छैन।
ब्लेमिङहरू चाहिँ कस्तो कतिसम्म कुन लेभलको चाहिँ मलाई आरोपहरू आइराख्दो रहेछ त, मैले त्यो वाच गरिरहेको थिएँ कि खास चाहिँ।
कति कमेन्ट थियो नि।
अनि अस्ति चाहिँ अब बिहेको दिनमा अल्फान्जोले चाहिँ अब हामी त्यहीँ गरेको थियौँ, उहाँहरूले स्टोरी राखेपछि चाहिँ उहाँको फेस मेरो मैले भन्दा पनि उहाँहरूले रिभिल गरिदिनु भयो।
पहिले बाहिरबाट रिभिल भइहाल्यो होइन, अहिले अफिसियली गराउनु
ओके,
त्यही नै हो,
अगाडि नै तपाईँको अरूबाटै तपाईँको घुम्टो खोलियो भनौँ न, मेरो घुम्टो खोलियो भनौँ होइन।
खोलियो, त्यही नै हो।
ओके, मैले अघि भनिहालेँ जहाँबाट लिक भए पनि तपाईँलाई हेर्न चाहने पनि धेरै हुनुहुन्थ्यो, यो यसको कुरा जोडिहाल्यो।
हजुर हजुर हजुर,
सरबाटै सोधौँ कि जस्तो लाग्यो है, कि हजुरबाट कति वर्षको डिफ्रेन्ट हुनुहुन्छ तपाईँहरू?
सरले नै भन्नु यो चाहिँ।
हाम्रो चाहिँ अब 2 वर्षको फरक छ,
ए जम्मा
हजुर।
धेरै नै 2 वर्ष फरक हो, 2 वर्षको एज डिफ्रेन्स हजुर।
खासै धेरै नै होइन रहेछ। तपाईँ कान्छो हुनुहुन्छ?
म कान्छो भएँ 2 सालले हजुर।
कान्छै रोज्नु भएछ त।
यस्तो भयो, सुरुमा चाहिँ एजको कुरै आएन, हामी अब साथी भएर नजिक भएको, अनि एकअर्काको भावना सेयर गर्दा गर्दै छोरीसँग नजिक हुँदा हुँदै अब के भयो, अब ठिकै छ नि त, समाजमा परिवर्तन ल्याउने त मैले नै हो, छोरा मान्छे 60 वर्षकोले 20 वर्षको केटी बिहे गर्नुहुन्छ भने मैले किन हुँदैन त, 2 वर्ष कम केटी बिहे गर्दा के हुन्छ त, म मेरो परिवारलाई मनाउँछु, तिमी यो विषयमा चिन्ता नगर भनेर उहाँले भनिसकेपछि ठिकै छ भने मलाई त्यस्तो उहाँ मभन्दा कान्छो हुनुहुन्छ भन्ने फिल आउँदैन, मलाई त्यो महसुस नै हुँदैन। अब हामी एउटै धेरै पनि होइन।
2 वर्ष नै धेरै पनि होइन, मान्छे 15-20 वर्ष पनि डिफ्रेन्ट वे गरेर हुन्छ होइन।
गरिन्छ। फेरि यस्तो फेरि हित चित्त मिलेपछि तपाईँको त्यो भने सेकेन्डरी पर्छ कि चिज, अरू चिज भनौँ न तपाईँको they are minute भनौँ न, त्यो माइनर चिज बन्न जान्छ नि त। त्यो कारणले गर्दाखेरि ठिक छ। अब हाम्रो अब आफू दुईजनाले चाहिँ एकअर्कासँग किन मलाई के लाग्छ जस्तो भने यो विषयमा चाहिँ विवाह भनेको चिज त निजी मामला हो कि तपाईँको होइन।
ओहो,
हाम्रो सामाजिक परम्परा अनुसार रमाइलो गर्ने छुट्टै चिज हो तपाईँको होइन, तर विवाह भनेको निजी हो नि त तपाईँ, किनभने एक दिन हुन्छ सामाजिक सबै घुलमेल जमघट होला तपाईँको एक दुई दिन होला होइन, त्यसपछि त्यो सबैजना आफ्नो बाटो लागेपछि त at the end of the day तपाईँको त को बुढाबुढी नै हो, एकअर्काको साथ बस्ने भनेपछि लाइफ लङ स्पेन्ड गर्ने भनेको दुईजनाले होइन। भनेपछि दुईजनाले एकअर्कालाई बुझेर ठिक छ ल we can go together in our life भन्ने कुरा लाइफको पाथमा जर्नीमा जान सकिन्छ भन्ने लाग्छ भने ठिक छ त, it's their decisions लाग्छ मलाई चाहिँ के हुन्छ नि, डिसिजन चाहिँ आफूले लिन पाउनुपर्छ। त्यसबाट मैले प्रभावित छु कि म चाहिँ त्यो सोचबाट है, किनभने विवाह भनेको निजी डिसिजन हो, निजी मामला हो, त्यो चाहिँ बेहुला या बेहुलीले गर्न पाउनुपर्छ कि उसको उनीहरूको हकको कुरा जस्तो लाग्छ मलाई कि आफ्नो बेहुला बेहुली छान्ने चाहिँ
जे भयो भने उमेरसँग पनि कन्फ्युज भएकाहरूलाई यो क्लियर भइहाल्यो।
हजुर हजुर
तपाईँको दोस्रो विवाह भनौँ न, पहिलो विवाह टिक्न सकेन, त्यो परिस्थिति समय थियो होला, म त्यो कुरा अहिले पछि पनि ल्याउँछु।
हजुर
यो दोस्रो विवाह तपाईँले सोच्नुभयो तर धेरै समय लाएर धेरै विचार गरेर सोच्नुभयो होइन।
हजुर हजुर
यो लामो समय तपाईँहरू प्रेममा पनि बस्नु भएको होइन, तर प्रेममा जति बस्नुभयो त्यो महत्त्वपूर्ण समय थियो।
हजुर हजुर एकदमै। अनि अब मैले ठ्याक्कै उहाँलाई नै किन रोजेको त भन्ने प्रश्नमा चाहिँ उहाँ चाहिँ कस्तो भन्दा फ्याक्ट बोल्नुहुन्छ कि। अब म एज अ उहाँ केटी भएर उहाँसँग धेरै सङ्गत गरेँ नि त, मैले उहाँलाई चाहिँ उहाँबाट चाहिँ म माथि फल्ट हुन्न भन्ने कुरा चाहिँ मैले उहाँको आनी बानीबाट चाहिँ मैले 8-10 महिना निहालेँ। त्यो टाइममा अब नर्मल्ली हामी त विपरीत लिङ्गप्रतिको आकर्षण भन्छ नि त होइन, तर हामी 8-9 महिना साथी भएर सँगै हिँड्यौँ, उहाँबाट चाहिँ त्यो किसिमको बिहेभियरहरू कहिल्यै केही नहुने कि। अनि उहाँ चाहिँ त्यो एकदमै कुरा बनाएर बोल्न पनि नजान्ने होइन, मेसेजहरू गर्ने, अब त्यो गर्ने टाइपको पनि उहाँलाई गर्न नआउने।
सिधा कुरा
अनि मैले यस्तो मान्छेले चाहिँ भोलि मलाई बिहे गरेँ भने पनि अर्को चाहिँ रोज्न सक्दैन है, किनकि उहाँलाई त्यो केटीसँग बोल्ने त्यो टाइपको उसै त्यस्तो टाइपको बानी नै छैन कि उहाँको कि। अनि मैसँग कसरी प्रस्तुत भयो भन्ने कुरा त मलाई महसुस हुन्छ नि त। अनि उहाँ चाहिँ एकदम स्ट्रेट के, फ्याक्ट फ्याक्ट भनिदिने, त्यो ललोपो त उहाँलाई आउँदैन कि। अनि त्यो भएको भएर यत्तिको मान्छे रोज्यो भने चाहिँ अब मैले चाहिँ भोलि गएर म उमेर सानो छ, छोरी छ, तर पनि उहाँमा चाहिँ कस्तो भन्दाखेरि श्रीमती भनेको एउटा हुनुपर्छ, अनि माया भनेको घरभित्रको मान्छेसँग हुनुपर्छ, बाहिर चाहिँ दायाँ बायाँ यो हुनु हुँदैन, मलाई त्यस्तो मन पर्दैन टाइपको उहाँले बेला बेलामा प्रसङ्ग अनुसार भन्दाखेरि चाहिँ ओहो मलाई मिल्ने खालकै रहेछ है मान्छे चाहिँ टाइपको चाहिँ मलाई आउँथ्यो कि। अनि पछि चाहिँ हामी साथी नै थियौँ,
तर त्यो बेलासम्म तपाईँले प्रपोज गर्नु नै भएको थिएन।
भावना आइसकेका थिएन भनौँ न, भावना
थिएन त्यो भावना।
खास प्रपोज तपाईँले गरे नि होइन, उहाँले गरे नि होइन, छोरीको कारण विवाह भयो
उहाँले छोरीसँग चाहिँ उहाँले अब के छ त नानी, अब
नै त्यो नि भयो र तपाईँको जुन अफिसियली प्रपोजल भन्ने चिज पनि हाम्रो भएन होइन, एकअर्का
भएन है।
भएन,
समझदारी नै भयो क्या त्यो हुन्छ नि। यसलाई जस्तो तपाईँको पहिला पहिला अब भनिन्छ प्रपोज गर्ने अथवा I love you भनेर भावना साट्ने पनि हाम्रो भएन कि होइन।
त्यस्तो केही भएन।
ए खास कसरी भयो त्यो चाहिँ भनिदिनु न, यो छोरीसँग तपाईँले कसरी कुरा साट्नुभयो?
अब छोरीसँग त यस्तो भयो किनभने अब एकजना साथी भएपछि अब भनौँ न जस्तो उहाँले भने जस्तै कतै घुम्न जाने हो सँगै एज अ ग्रुपमै भनौँ न, ग्रुपमै हाम्रो सिजीकै साथीभाइहरूसँगै हामी कतै जाने त्यस्तो केही फेस्टिभल आयो भने सँगै मिलेर सेलिब्रेट गर्दाखेरि छोरी पनि सँगै साथ हुँदा हुँदा एउटा बन्डिङ हुन्छ नि अटोमेटिकली। जस्तो अहिले त अब छोरी लगभग 14 वर्ष पुरा भयो, मैले उसलाई भेट्दाखेरि लगभग 11 वर्ष पुरा थियो छोरीको पनि, 3 साल रफली अगाडि भनौँ न होइन, ल 3 वर्ष अगाडि कुरा हो क्या, म यहाँ सिजीमा पोखरामै स्टेसन हुँदाखेरि नै हो।
ओहो, 2-3 वर्ष अगाडि कुरा यो।
अनि अब त्यो हुँदै गयो, छोरीसँग आत्मीयता बढ्दै गयो, छोरीले पनि होइन गर्दै गयो। भोलि गएपछि अब खाना खाना हुन्छ नि त उसको, अब खाना खाना उसले बोलाउने भयो, मैले मेरो खाना खाना बोलाउने भएँ जहाँ हामी बसिन्थ्यौँ भनौँ होइन, त्यो भयो। आउँदाखेरि छोरी पनि सँगै आउने भयो, एउटा अटोमेटिकली उसँग कनेक्सन बन्ड बन्दै गयो भनौँ न। त अनि त्यही कारणले गर्दाखेरि चाहिँ बिस्तारै अब छोरीले पनि यसो अब उसलाई पनि अब जे जस्तो भए पनि एउटा ऊ पनि सिङ्गल मदरको चाइल्ड भयो नि त, उसलाई पनि के हुन्छ कहीँ न कहीँ जस्तो लाग्छ मलाई चाहिँ एउटा फादर फिगरको एउटा केही न केही मान्छेलाई एउटा मिस भनौँ न, एउटा कमी खल्छ नि त भनौँ। त्यो कारणले गर्दा पनि आफूलाई पाउँदा ठिक छ मेरो मम्मी पनि हुनुहुन्छ भने why not भन्ने कुरा छोरीले पनि एउटा पोजिटिभ तरिकाले उसले चाहिँ मम्मीको मनमा पनि भावना चाहिँ हाल्नमा छोरीको ठुलो हात छ त्यसमा होइन, मनबाट गर्नलाई उसले होइन, उसैले भनेको हो।
मलाई जिस्काउने।
अनि
यदि छोरीले नभनेको भए सायद तपाईँले विवाह गर्नुहुन्न।
मलाई कस्तो भन्दा उहाँहरू चाहिँ अब कहिलेकाहीँ म नभ्याउँदाखेरि स्कुलबाट उहाँले ल्याउने, अनि अब नानी उहाँ चाहिँ सपिङ गर्ने यताउति हिँडिराख्ने नि त। अनि नर्मली बेलुका आयो, मम्मी तपाईँलाई एउटा कुरा थाहा छ भने के कुरा भने तपाईँलाई मलाई सुदीप अङ्कलले मन पराउनुहुन्छ जस्तो लाग्छ भन्ने कि, कहाँ जे पाइदियो भनेको होइन, त्यस्तो तिमी नहुँदो नसोच न, उहाँ त मेरो साथी मात्रै हो, मभन्दा सानो हुनुहुन्छ। अझै मैले उहाँको लागि केटी हेरेको छु कि 3-4 जना त मैले हेरेँ उहाँको लागि बिहे गर्नको
केटी नै हेर्नुभयो?
भन्नुभयो मोनिकाले भनेको थियो, किनभने अब
लागि फोटो पठाएर है। अनि एकजना यस्तो केटा हुनुहुन्छ होइन, यस्तो यस्तो राम्रो हुनुहुन्छ कि उहाँलाई चाहिँ बिहेको लागि ल केटी हेर्ने भनेर मैले मेरो नजिक नजिकको 2-4 जनालाई फोटो पनि पठाएको छु कि उहाँको। त्यति बेलासम्म उहाँले के भन्नुभयो, मोनिका चाहिँ ससुराली त पोखरा पनि बनाउनु पर्ने भयो, ल मेरो लागि केटी खोज्न पऱ्यो पनि भन्नुभयो। स्वयं मेरो घरबेटीलाई पनि दिदी उहाँ सरको लागि चाहिँ केटी खोज्नु पऱ्यो है, एउटा ब्याचलर गर्दै गरेको अथवा ब्याचलर कम्प्लिट भएको केटी चाहिँ बिहेको लागि खोज्नुपर्ने छ, एकदम राम्रो आनी बानी भएको हुनुहुन्छ।
भनेको तपाईँलाई साइड हाने रहेछ भन्ने बुझ्नु पऱ्यो, अरू कोही केटी रिजेक्ट गर्ने
त्यतिखेरसम्म उहाँको होइन, त्यतिखेरसम्म चाहिँ उहाँले पनि त्यो सोच्नु भएको थिएन।
होइन त्यस्तो थिएन, त्यस्तो थिएन,
थिएन।
अनि मैले उहाँको लागि दुई चारवटा केटी खोज्दै बुझ्दै हिँडेँ।
थिएन। यो चाहिँ कसरी थिएन, यसमा एउटा जोडिहालेँ, कसरी थिएन भने जस्तो मोनिकाकै रिलेटिभ सानी नानी हुनुहुन्छ भने रिलेटिभ उसकै अब नाता पर्ने, हिँड्दा चाहिँ मान्छे मलाई ठिक ठिकै लागेको थियो क्या, कहीँ भेटेको थिएँ मैले उहाँलाई, देखेको थिएँ भनौँ न। अनि त्यो भेटेर अनि त्यसै कुरा प्रसङ्ग चल्दाखेरि चाहिँ त्यो मान्छे त्यहाँ छ भन्ने उसबाट थाहा पाएपछि ए हो र के छ त, मैले त मान्छे ठिक ठिकै लागेको थियो। फेरि मलाई के थियो त्यो बेलामा अब चाहिँ म नि बिहे गर्नुपर्छ कि भन्ने कुरा मलाई नि त्यो बेला भावना मनमा लागेको थियो, किनभने अहिलेसम्म मलाई थिएन होइन, अब चाहिँ बेला भयो है, सेटल डाउन हुनुपर्छ भन्ने हिसाबले चाहिँ घरमा पनि मैले चाहिँ कुरा चलाएको थिएँ घरमा, ल केटी चाहिँ अब बुझ्दै गर्नु है त होइन भनेको थिएँ कि मैले, केटी पनि बुझ्दै गर्नु। अनि सँगै प्लस म यहाँ पोखरा आउँदाखेरि काठमाडौँमा नि एकजनासँग नि मैले घरबाट कुरा चलाउनु लागेको थिएँ कि मैले, मलाई मान्छे ठिक लाग्यो हुनसक्थ्यो, मैले घरमा नि एकजना हेर्न लागेको कुरा चलाएँ, एकजना भने एकजना दुईजनासँग मैले कुरा चाहिँ चलाइसकेको थिएँ कि भनौँ न, यहाँ पोखरा आइकन एकजनासँग, उतै हुँदा एकजनासँग कुरा चलाएको थिएँ मैले।
ए भनेको नत्र विवाह चाहिँ काठमाडौँमा हुन सक्थ्यो।
अनि यहाँ आएपछि पनि त्यो मान्छे देखेपछि चाहिँ अनि त्यो अब भनौँ मोनिकाकै कोही रिलेटिभ नातेदार पर्नु हुँदो रहेछ उहाँ। अनि त्यो भएपछि चाहिँ मैले मोनिकासँग चाहिँ कुरा गरेँ, के छ एक्चुली मान्छे त राम्रो लाग्यो मलाई, के छ उसको बारेमा यसो बुझ्न खोजेको थिएँ कि मैले, मोनिकासँग बुझ्न खोजेको
ए मोनिकासँगबाट
मसँग
मैले कि त्यो बेला हामी साथी लगभग भनौँ नजिकको साथी भइसकेको थियो होइन, चिया कफी खाने
साथी थियौँ।
भनेको उहाँको विवाह भयो कि भएन मोनिकाजी?
त्यो भने
उहाँको विवाह भएको छैन, ऊ चाहिँ अब जब गर्ने टाइममा उहाँले देख्नुभएको। अनि त्यो कुरा भयो। अनि त्यसपछि अब त्यस्तो कुरा हुँदै जाँदाखेरि पछि छोरीसँग भेट भयो कि, अनि छोरीसँग भेट भएपछि चाहिँ उहाँले अब मसँग पनि धेरै नजिक हुनुभयो यताउति भइसकेपछि अनि त्यो उसँग कुरै त्यत्तिकै भएन, त्यत्तिकै त्यत्तिकै त्यो हरायो। अनि पछि नानीसँग चाहिँ के छ त छोरी तेरो अब भन्ने कुरा उहाँले सोध्नुभयो होला।
त्यही भयो
अनि सोद्धाखेरि अब मोनिका पनि एक्लो छ, मैले साथ दिनुपर्छ भन्ने भावना उहाँमा आइसक्यो। त्यसपछि आयो बल्ल उहाँमा चाहिँ, जब छोरीसँग क्लोज हुँदै गइसकेपछि अनि नानीले मलाई त्यसरी जिस्काउन थाल्यो। अनि होइन होला छोरी मलाई त्यस्तो लाग्दैन भन्ने भएपछि अनि नर्मली हामी दिउँसो 1 बजे सँगै खाजा खाने अनि भेट्ने, अब अनि मेरो नजिक नजिकको साथीहरूसँग पनि भेट्ने, अनि उनीहरूले पनि जिस्काउने ज्वाइँ भनिदिने उहाँलाई। अनि त्यो गर्दा गर्दा जिस्किँदा जिस्किँदै ओहो भने जस्तो त्यत्तिकै हाम्रो त्यो सम्बन्ध बनेको जस्तो भएको कि।
ल
भन्छ नि तपाईँको it grew organically भनौँ न, एकदम त्यो अर्ग्यानिक तरिकामै ग्रोथ भयो क्या तपाईँको, अर्ग्यानिकबाट ग्रोथ भयो क्या त्यो चिजमा।
भनेको एकदमै नितान्त अर्ग्यानिक भयो तपाईँको।
प्लस के थियो जस्तो उसँग जस्तो चिन्दै गएपछि फेरि जस्तो यस्तो छ, हामी जब उसँग नजिक हुने बेलामा चाहिँ उसलाई ऊ पनि त्यो बेलामा अलिक थोरै ऊ चाहिँ अलिक आफ्नो भनौँ न पेसागत जीवनमा सँगसँगै थोरै अलिक उसलाई अलिक तनाव तनावमा थियो क्या ऊ पेसागत जीवन कारणले गर्दाखेरि। अनि त्यो बेलामा पनि हामी अब त्यो एउटा कस्तो भने त्यो मौका मिल्यो कि उसँग पनि एउटा भावना साटसाट गर्ने होइन, उसलाई पनि सँगै बसेर यसो कफी खाँदा कफी पिउँदाखेरि पनि तपाईँको त्यो भावना साट गर्ने, उसलाई पनि एउटा थोरै अब भनौँ न आँट भरोसा भयो नि त, हामी एउटै अर्गनाइजेसनको मान्छे भयो नि त, त्यो कारणले गर्दाखेरि त्यो भएपछि पनि एउटा सामिप्यता बढ्ने मौका त्यो मिल्यो कि हामीलाई चाहिँ। अनि त्यो गर्दै गए चिन्दै गएपछि मलाई चाहिँ जस्तो अब त एउटा प्रश्न जोडिहाल्यो, जस्तो म पोखरा आउँदा अहिलेसम्म म किन म टिकटकमा चलाउँदिनँ अहिलेसम्म है, मेरो टिकटक एकाउन्ट छैन, न इन्स्टा पनि चलाउँदिनँ म है, म चलाउँछु भन्दा ट्विटर चलाउँछु, त्यसमा पनि फेरि म पोस्ट गर्दिनँ, खालि म स्टडी गर्छु, न्युज हेर्छु, मान्छेको ओपिनियन बुझ्छु होइन।
हो, न्युज हेर्नु
अब जो जो मलाई राम्रो मान्छेलाई मैले फलो गरेको छु, उनीहरूकोमा अहिले देशमा चलिरहेको चिजहरू हुन्छ त्यसको बारेमा उनीहरूको ओपिनियन के रहेछ त, पोलिटिकल चिज डेफिनेटली हामीलाई त डिरेक्ट इन्डाइरेक्ट गर्ने चिज हो होइन।
पोलिटिकल कुराहरू है
सबै कुराको नलेज अब देश विदेशको अलरेडी भनौँ न न्युज त्यो म ट्विटरबाट लिन्छु,
भनेको त नेपाल त तपाईँले इन्स्टा के अरे सरी ट्विटर मात्र चलाउनु भयो,
ट्विटर चलाउँछु अनि फेसबुक चलाउँछु। किनभने फेसबुक भनेको चाहिँ अझै पनि सोसल सर्कलमा एउटा के कसो हुँदैछ त, जस्तो हामी साथीभाइसँग नबोले 10 वर्ष नबोलेर आइहाल्यो के छ भनेर, तर यसो स्टोरी हाल्छन्, साथीभाइले पोस्ट हाल्छन् होइन, कोही विदेश छन् मेरा साथीहरू, कोही नेपालमै छन्, के भइरहेछ लाइफमा भन्ने कुरा त थाहा हुन्छ नि त। जस्ट अप टु डेट राख्नको लागि मैले त्यही फेसबुक मेसेन्जर चलाउँछु होइन, र न्युजको लागि ट्विटर चलाउँछु। र सँगसँगै मेरो न्युजको छुट्टै एप छ, जस्तो म तपाईँको अनलाइन खबर भयो अनि इनसर्ट्स भन्ने छ एउटा इन्डियन एप होइन, त्यो चलाउँछु। त्यहाँ 60 वर्ड्समा उनीहरूले न्युज ट्याक्कै देखाउँछ, वर्ल्ड वाइड देखाउँछ होइन। र म अपडेट अनलाइनमा चलाउने हो। म काठमाडौँबाट पोखरा आउँदा अहिलेसम्म I didn't know कि अब हु is Monika, सिधा कुरो थाहा थिएन मलाई कि।
मोनिकाको भन्ने थाहा थिएन,
उसको एउटा जुन सोसल एउटा त्यो एउटा इमेज छ भनौँ, एउटा सोसल प्लेटफर्ममा उसको जुन बनाएको एउटा स्थान छ होइन, That I didn't know, त्यो चाहिँ मलाई थाहा थिएन, सिधा है प्रश्न पनि थाहा थिएन होइन।
त्यो पनि थाहा थिएन त।
यहाँ आएपछि चाहिँ अनि मेरो कलिग जो हामी सिजीबाट सँगै ट्रान्सफर भएर आयौँ कि यता पोखरा, होइन हाम्रो युनिट फरक हो, युनिट फरक हो, युनिट फरक हो।
तपाईँहरू दुवैजना एउटै उसमा सिजीमा हुँदाखेरि के थियो डिपार्ट तपाईँ के हेर्नुहुन्थ्यो?
जस्तो उसको चाहिँ सिजी नुडल्स भयो, हाम्रो सिजी सिमेन्टमा थिएँ म, सिमेन्टमा थिएँ, सिमेन्ट युनिटमा थिएँ म हामी चाहिँ।
ए सिमेन्टमा हुनुहुन्थ्यो।
अनि मसँगै मेरो एकजना कलिगको साथी पनि ट्रान्सफर हामी आएको थियौँ कि त पोखरा दुईजना होइन। अनि गएर आउँदाखेरि चाहिँ उसले भनेपछि चाहिँ उहाँ त हुन्छ नि यस्तो टिकटकमा हो नि त्यस्तो त्यस्तो भनेपछि ए हो र, ओके आइसी भन्ने भएको।
ए बरु तपाईँको साथीलाई चाहिँ थाहा रहेछ।
उसलाई थाहा छ, उसले हेरेको, उसलाई होइन हिँड्यो, मलाई चाहिँ थाहा थिएन है प्रश्न रूपमा। अनि मैले त फर्स्ट फेस टु फेस देखेको उसलाई अफिसमै हो है मान्छे होइन।
ए
तर त्यो अब भनौँ न त्यो सुरुमा देखेको चाहिँ लुक्स उसको जुन चाहिँ अहिलेसम्म माइन्डमा चाहिँ मेरो एज तपाईँको फोटो बस्छ भन्छ नि, प्रिन्ट भएको मान्छे चाहिँ यसो हेर्दाखेरि होइन, त्यो बेला पनि यस्तो थाइ काट्थ्यो होइन, टिका सिका टिका उसले लाएर आएको थियो होइन।
अझ कम थियो कपाल जस्तो लाग्यो।
लङ एउटा ओभर तपाईँको यो ओभर कोट टाइपको ज्याकेट लगाएको थियो उसले, ओभर कोट त होइन, त्यो टाइपको लङ ज्याकेट लगाएको थियो होइन, कालो ब्ल्याक कलर उसको रेगुलर ड्रेस भनौँ न, त्यो लाएर आउने त्यो देखेको मान्छे चट्ट त्यहाँ अफिसमा बसेको हेर्दा चाहिँ मान्छे चाहिँ अब उसको ब्याकग्राउन्ड मलाई थाहा थिएन कि ऊ म्यारिड हो, डिभोर्सी हो होइन, के हो I didn't know त्यसमा है, सिम्पल थाहै थिएन मलाई चाहिँ होइन।
जस मन पराउनु भएको थियो अरे त्यतिखेर देख्दा नि राम्री लागेको अरे जस्तो।
मन पराएको हुनाले चाहिँ कस्तो त्यसरी मन पराएको भनेर त्यो होइन कि मान्छे त यस्तो हुन्छ नि त, कहीँ जाँदाखेरि मान्छे ओहो मान्छे त राम्रो रहेछ है नोटिस गरिन्छ नर्मली, त्यो मतलब त्यो इन्डेक्समा होइन कि like I will make her my girlfriend भन्ने होइन कि, त्यस्तो भन्नु खोजेको होइन कि, जस्तो मान्छे चाहिँ राम्रो भनौँ न, राम्रो रहेछ मान्छे, मान्छे चाहिँ राम्रो लागेको भनौँ न, यसो हेर्दा मान्छे राम्रो लागेको, मान्छे डिसिप्लिन लागेको मलाई चाहिँ होइन, अफिस अर्गनाइजेसनमा बस्दाखेरि मान्छे डिसिप्लिन लागेको, मान्छे राम्रो लागेको मलाई चाहिँ होइन, त्यो थियो छन चाहिँ।
जस फर्स्ट लुक्स नै तपाईँलाई मन पर्यो भनौँ,
अनि त्यो कारण थाहा थिएन मैले, अब चिन्दै गएपछि कुरा भयो र भनौँ न त्यो हिसाबले गर्दा सायद मलाई के लाग्छ भने उसँग नजिकिनलाई चाहिँ I think त्यसले पनि के हेल्प गरेको जस्तो लाग्छ मलाई, किनकि त्यो मैले उसलाई पहिले चिनेको भए के हुन्थ्यो, मेरो माइन्डमा एउटा किनकि म उसको रिगार्डिङ एउटा किनकि ओपिनियन बोकेर आउँथ्यो होला कि होइन, कि बोझ एउटा किनकि ब्याग बोकेर आउँथ्यो उसको रिगार्डिङ होइन, तर मलाई केही भएन, मैले चिन्दै गएँ। अनि चिन्दै गएपछि मलाई के लाग्यो उसको लाइफ स्टोरी सबै कुरा बुझ्दै जाँदाखेरि मान्छे चाहिँ एउटा कहीँ न कहीँ मेरो मनमा सफ्ट कर्नर चाहिँ थियो कि उसको लागि, सफ्ट कर्नर, त्यसलाई चाहिँ सुरुमै तपाईँको प्रेमको ट्याग नभिरौँ होइन, तर एउटा सफ्ट कर्नर हो, सफ्ट कर्नर थियो कि भनौँ।
भावनात्मक रूपमा माया थियो
जस्तो कस्तो थियो भने जस्तो अब जे जस्तो भए पनि हामी अर्गनाइजेसनमा भने ठिक छ, हामीले सकेको उसलाई गर्नुपर्छ हेल्प होइन, के सकिन्छ के सकिन्छ एज अ कलिग भनौँ न को रूपमा गर्नुपर्ने कुरामा चाहिँ गर्नुपर्छ है भन्ने चिजमा चाहिँ पहिलेदेखि त्यो लागेको। अनि हामीले जस्तो केही हेल्प गर्दाखेरि केही हुँदाखेरि ठिक छ उसलाई सानो खुसी मिल्छ भने why not भन्ने कुरा हो। फेरि मलाई बाई नेचर वाइज म फेरि कस्तो छु भने फेरि मलाई चाहिँ कस्तो केले खुसी मिल्छ भने जस्तो मेरो साथीभाइ, मेरो फ्यामिली जो मसँग रिलेटेड मान्छे हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले केही सानोतिनो मैले सक्ने मेरो क्यापेसिटी अनुसारको होइन, आउट अफ my capacity म भन्दिनँ, तर मेरो क्यापेसिटी अनुसार के गर्न सकिन्छ, के गर्दाखेरि पनि उहाँलाई चाहिँ मेरो कारणले खुसी मिल्छ भने मलाई चाहिँ I feel satisfied कि त्यो चिजले चाहिँ कि मलाई खुसी मिल्छ कि आत्मीय आनन्द भन्छ नि त्यही मिल्छ कि मेरो कारणले दियो भने त्यसलाई मलाई चाहिँ गिनाउनु पर्छ भन्ने लाग्दैन मलाई के, मलाई चाहिँ त्यस्तो होइन कि I don't need to feel pride कि मैले त्यो गरेँ भनेर होइन कि, तर नभने पनि मलाई मनमा हो गरेँ मेरो कारणले चाहिँ कसैको मुहारमा मुस्कान आयो भने खुसी लाग्छ क्या मलाई।
बोलीको भावनाकै कुराहरू पनि।
त्यही हिसाबले पनि उसको देखेपछि चाहिँ होइन मैले पनि के गर्न सक्छु भने why not, अलिअलि थोरै दिउँ न उसलाई पनि मुस्कान, किनभने उसले पनि सर्टेन जे लाइफमा जस्तो भए पनि भोगेर आयो होइन, जीवनमा पीडा भोगेर आएको मान्छेलाई मेरो एउटा थोरै एक्सनले अथवा बोली व्यवहारले पनि उसलाई केही एउटा खुसी मिल्छ भने why not भन्ने हिसाबले सर्च गर्न सधैँ थियो छन चाहिँ। तर त्यही भने चिन्दै चिन्दै गएपछि हुँदै गएपछि त्यो भयो।
भनेको यो 3 वर्षको जे जति भयो तपाईँहरूको भेटको 3 वर्ष पश्चातको भनौँ न प्रेमले एउटा विवाहसम्मको जीवनको सुरुवात गर्नु भनौँ।
पाएँ। फेरि यस्तो छ, फेरि तपाईँ के छ भने हामी जस्तो जुन 1 इयर लगभग रफली 1 इयर ब्याक हामीले जुन कोर्ट म्यारेज गऱ्यौँ नि, त्यो चाहिँ खासमा हामीले चाहिँ के को लागि गरेको थियो, हामी चाहिँ खासमा मैले चाहिँ अब्रोड जाने मैले विचार गरेको थिएँ हेर्नुहोस् है, मेरो फर्दर स्टडीको लागि नै मेरो होइन, मेरो अहिले चाहिँ मेरो मास्टर्स क्लियर हो होइन, 2019मा मेरो मास्टर्स हो, मेरो बिबिए भनौँ न ब्याचलर्स मेरो 2014मा पास आउट हो म होइन।
ए बाहिर जानु।
त्यो कारणले अनि म चाहिँ फर्दर स्टडीलाई नै जाउँ होइन, एकचोटि अब बाहिर जाउँ, अनि के हुन्छ भने जस्तो सहज फ्यामिलीलाई पनि के हुन्थ्यो भने अब यहीँ बसेर चाहिँ फ्यामिलीलाई रिभिल गरेर गर्नु चिज र होइन, मलाई के थाहा भने फ्यामिलीलाई पनि अलिकति सहज बनाइदिउँ न त, ठिक छ यो कुरा ढिला चाँडो भन्नै पर्छ होइन, तर नेपालमै बसेर भन्नुभन्दा बाहिर बसेर भन्दाखेरि के हुन्छ, सोसाइटीको लागि चाहिँ मान्छे मम्मी बाबालाई भन्ने चाहिँ अलिक कम हुन्छ, किनभने उता गरेछ उता गरेछन् भन्ने हुन्छ, खासै त्यस्तो म्याटर हुनु गर्दैन थियो कि लाग्ने भएर चाहिँ हामीले के भन्छ ठिक छ अब सँगै जाउँ होइन, प्रोसेस गरौँ सँगै जाउँ, अनि अब सँगै जान मिल्ने छ भने पनि 6 महिना 7 महिना अघि पछि गरेर जाउँ, म पहिला जाउँला तिमीलाई पछि लान्छु म होइन, त्यो हिसाबले छोरीलाई हामी यहाँ भइहाल्छ होइन, मिलाएर आफ्नो भोजन उस्मनका घरमा राखौँला, त्यो समस्या भएन। केही समयलाई चाहिँ गएर थोरै त्यहाँको 1-2 साल सेटल भएपछि घरमा पनि बिस्तारै भनौँ रिभिल गरौँ त्यो चिजलाई चाहिँ होइन, त्यो गरेको हिसाबले चाहिँ अनि एज अ फर लिगल प्रोसिजरको लागि पनि हामीले कोर्ट म्यारेज गरेको खासमा चाहिँ। अनि त्यो मैले प्रोसेस पनि मैले चालु गरेँ होइन बाहिरको लागि। अनि त्यही बेलामा उसले पनि साइड बाई साइड चाहिँ आफ्नो बिजनेस जुन हाम्रो अहिले चलिरहेछ मोनिकाको अचार होइन, नेपाली हात घरेलु स्वाद होइन, अनि त्यो चलेको छ, त्यसमा पनि ऊ अलि इन्भल्भ भइसकेको थियो कि आफ्नो जब छोडेर होइन।
अचार अचार।
अनि त्यो कारणले चाहिँ अनि मैले पनि अब डिसिसन सोचेँ, मलाई कति कुरा आयो त होइन, अनि यसो सोच्दै गएँ, मैले सोच्दै गएँ होइन, अब बाबा मम्मी पनि बुढेसकालमा बुढा हुँदै हुनुहुन्छ होइन, हामी गएपछि भन्ने बित्तिकै बाबा मम्मीको नेचर अब हामी देश छोडेर जान केही समयलाई हो, सधैँ आउन मान्नुहुन्न होइन, अनि यहाँ हुन्छ ऊ हुन्छ भन्दाखेरि डिफिकल्टी आउँछ भोलि गएर फेरि हाम्रो एज पनि धेरै छ हेर्नुहोस्, जाने बित्तिकै म अब पिएचडीलाई मैले गर्न खोजेको थिएँ, म पिएचडी पढ्न म गएँ भनेदेखि म 4-5 साल म त एकदम फुल टाइम मैले स्टडीलाई दिनुपर्छ होइन, उसले पनि सपोर्ट गर्नलाई घरमा उहाँ चाहिँ काम गर्नु पऱ्यो, अनि हाम्रो फ्यामिली प्लानिङ त कहाँ गयो त, 5 साल धकेलिने भयो नि त हाम्रो होइन, बच्चाको प्लानिङ गर्नु, किनभने जति एज बढ्दै गयो लेडिजलाई 35+ भएपछि तपाईँको रिस्क हो होइन प्रेग्नेन्सीको लागि भनेपछि मेरो लागि पनि केही न केही मेरो पनि पोटेन्सियल कम हुँदै जान्छ एज बढ्दै गएपछि त्यो अटोमेटिकली होइन, बस्ला नबस्ला के हो कसो हो, अनि त्यो कारणले गर्दा नि सोध्दै गएँ होइन।
यही कुरा जोडिहाल्छु ल, यो तपाईँलाई भन्न मन लाग्छ भने भन्नु, नभन्न मन लाग्छ भने नभन्नु।
हजुर ठिक छ ओके।
कमेन्टहरूमा आइरहेको, सायद मोनिकाजीले पनि त्यो भिडियोहरूमा हेर्नुहुन्छ होला, इभन सरले नै अहिले त वाइफको टिकटक खोलेर
हजुर।
होइन म त हेर्दिनँ, उसले सुनायो भने म सुन्यो भने ए रहेछ भनिदिन्छु होइन, मलाई चाहिँ खासै मतलब फरक पर्दैन, म त मतलबै दिन्न त्यति होइन।
त्यहाँ आएको कमेन्टहरू सुनाएर जो ओके ओके त्यो कमेन्टमा आएको चाहिँ एउटा कमेन्टमा धेरैचोटि आएको, मोनिकाजी चाहिँ गर्भवती भइसक्नु भएको हो भनेर धेरै कमेन्टहरू आएको छ। त्यसमा हजुरलाई सोध्छु ल, यो केसम्म हो अब कमेन्टमा आएको विषय चाहिँ?
ओके हो, त्यो चाहिँ त्यही भने चाहिँ फ्यामिली प्लानिङ 5 वर्ष धकेलिने कारणले गर्दाखेरि मैले चाहिँ के सोचेँ, प्लस बाबा मम्मीलाई पनि यहीँ बस्यो भने ठिक छ, बुढेसकालमा हामी यहीँ बस्यो भने स्याहार्न घुमाउन त पाइयो नि त होइन, त्यो कारणले बिजनेस हुँदैछ भने राम्रो हुन्छ भने why not, ठिक छ भने मैले पनि स्टेप लिएर मैले पनि I quit my जब त्यसपछि, अनि भनौँ त्यो बेलाको गरेँ, अनि यता उसलाई सपोर्ट गर्न आएँ। र अहिले त अब म पनि साइड बाई साइड आफ्नो पनि गर्दैछु, गर्न चाहिँ वर्क फ्रम होमै गर्छु म, गर्न चाहिँ हाम्रो एउटा अनलाइन बिजनेस कन्सल्टिङ ग्रुप छ हाम्रो, मेरो इन्डिया, म मेरो मास्टर्स इन्डियाबाट हो, त्यो कारण इन्डियन साथीको हाम्रो कम्पनी नै छ कि हामी सबै मिलेर खोलेको चलाएको।
ए भनेको अब यसरी बुझौँ, हजुरहरूको परिवारमा अर्को बच्चा हुँदैछ,
जस अब त्यसै बुझ्नु पऱ्यो भने चाहिँ अब हामी किन आधिकारिक रूपमा हामी लगभग 1 साल अगाडि नै सीमा सीमित भइसकेको कारणले हामीलाई रोकटोक केही भएन होइन।
त्यो जोस कमेन्ट आएको त्यो सत्य हो।
त्यसमा भने एज हुँदै गएपछि हामीले पनि ढिला नगरौँ होइन, सबै भइसक्यो भने ढिला नगर्ने, बच्चा हुन्छ भने we should accept it, will accept it भन्ने हिसाबले।
यो तपाईँको चाहना हो कि मोनिकाजीको चाहना थियो? मोनिकाजी भनिदिनु त।
ल यो चाहिँ हजुरले भन्नु ल।
यो चाहिँ यस्तो भयो, अब हाम्रो एज भइसकेको अनि बाहिर जाने कुरा नि हामीले लगभग क्यान्सलै गऱ्यौँ। अनि अब सँगै बस्न थाल्यौँ हामी जुन यो पुसदेखि। अनि सँगै बसेपछि अब हामीले अब पेपरमा त हामी बिहे गरिसकेका छौँ, अब फ्यामिलीमा राजी अहिले नर्मल्ली भनिसकेको पनि छौँ। उहाँहरूले हामीलाई केही यस्तो दिनुभएको छैन, हिङ्स पनि दिनुभएको छैन एक्सेप्ट गर्ने अहिले तत्कालै। अनि अब ठिकै छ अनि भनेपछि हाम्रो माघ फागुनमा त बेबी आयो है। अनि त्यसपछि अब के गर्ने त भनेपछि उहाँले होइन राख्ने फागुनमा।
ए हो, माघ भन्नाले फागुन भनौँ न, माघ अलि हो, फागुनबाट हो, फागुनमा हो, फागुनमा हो,
अनि त्यसपछि उहाँले चाहिँ म यस्तो भयो भनेपछि अब ठिकै छ नि त, हामी लिगली रूपमा भइसक्यो, अब उमेर पनि हाम्रो भइसक्यो, अब यो बच्चालाई हामीले रिस्क लिनु हुँदैन, अब हामी एक्सेप्ट गर्ने, एकचोटि म घरमा कुरा राख्छु, अब 6 महिनाभन्दा अगाडि अब सामाजिक बिहे गर्न पनि मिल्छ, अब हामी त बुढाबुढी नै हो, हामी सँगै पनि छौँ।
डेफिनेटली रिस्क लिनु भएन।
अब जब कि हामीले आफ्नो बच्चालाई एक्सेप्ट गरिसकेपछि सोसाइटीले भनेर हामीलाई फरक परेन, किन भन्दा हामीलाई पाउनै छ नि त, अनि हामी बुढाबुढी पनि हो, अनि हाम्रो समयमा ठ्याक्क बच्चा नभएर कति गाह्रो छ नि त। अनि भनेर हामीले चाहिँ अब यो सामाजिक बिहेलाई खासै प्रायोरिटीमा नराखिकन बेबीको लागि चाहिँ हामीले लिगली रूपमा हामीले जुन गरेको कोर्ट म्यारेजलाई नै प्राथमिकतामा राखेर हामीले बेबी एक्सेप्ट गऱ्यौँ। अहिले चाहिँ म
भनेको तपाईँको विवाह भएको अब साउनदेखि हो भनेर मान्नु पऱ्यो हामीले है।
साउनदेखि मेरो विवाह पेपर म्यारेज भयो, अनि पुसदेखि हामी सँगै बस्दै आयौँ, अनि फागुनमा चाहिँ हाम्रो बेबी भयो, अनि त्यसलाई हामीले एक्सेप्ट गऱ्यौँ। अहिले चाहिँ म 3 महिना रनिङमा छु।
भनेको
हामीले सँगसँगै हाम्रो होल फ्यामिली भनौँ न, बोथ फ्यामिली have
फ्यामिलीले नै एक्सेप्ट गरिसक्नुभयो अहिले चाहिँ।
ओके, भनेको बच्चा हुँदैछ भनेर जानकारी
एक्सेप्टेड होइन, त्यसमा खुसी पनि हुनुहुन्छ एकदम होइन, त्यो चिजमा भनेर जानकारी
बच्चाको लागि
गराइसक्यो।
गराइसकेको छौँ डेफिनेटली जानकारी।
पनि एकदमै खुसी, मेरो ससुरा बाबा सबैभन्दा खुसी हुनुहुन्छ अहिले। अब मेरो माइतीतिर त छँदैछ, तर घरतिर चाहिँ मेरो बेबीको कुराले चाहिँ सबैभन्दा खुसी चाहिँ मेरो ससुरा बाबा हुनुहुन्छ है। अनि मैले अब बाबालाई यहीँबाट सम्झिन चाहेँ, मैले आशा गरेको थिइनँ बाबाले चाहिँ अब स्वीकार्नुहुन्न होला जस्तो लाग्थ्यो होइन, तर बाबालाई भनेको 2 महिनामै म चाहिँ बुहारी भएर उहाँहरूको घरमा भित्रिएँ होइन। अब
उहाँको मम्मीलाई चाहिँ
मम्मीलाई चाहिँ अलि
मम्मीलाई नि छ, मम्मीलाई पहिल्यैबाट थाहा थियो, तर अब मम्मी पनि राजी नै हुनुहुन्छ।
तर त्यसलाई अफिसियल बनाउनलाई चाहिँ पहल मैले गरेको थिइनँ कि।
गाह्रो चाहिँ मम्मीलाई गाह्रो भएन, किनकि आमा सजिलो भयो, बाबालाई गाह्रै हुन्थ्यो।
तर बाबालाई चाहिँ भन्नै डराएको हामी, बाबालाई भनेर त हुँदैन होला भन्दा भन्दा, तर बाबालाई भनेको
अब यसो भनौँ, अब डराएको भन्दा पनि मैले चाहिँ के वेट गरिरहेको थिएँ, एउटा अफिसियल गर्नलाई के समय कुरौँ हुन्छ नि होइन। मैले चाहिँ अब त्यो भन्नुपर्छ, त्यो कारणले डराएको नभनौँ, त्यसरी नजाऊँ होइन, अलिक डराएको नभनौँ होला है, डराएको त होइन
होइन अलिकति डर पनि हुन्छ नि होइन,
हुन्छ, परिवार सबै
त्यो हुन्छ
किनकि हाम्रो
डराउनुपर्छ।
होइन। म नि यसो भयो, अब मोनिकालाई डर हुने भयो, अब म चाहिँ अब बाबाको छोरो भएँ होइन, अब मलाई त थाहा त बाबासँगै हुर्काएको, मलाई डर चाहिँ थिएन।
ब्याकग्राउन्ड अनुसार डर हुन्छ नि।
मलाई के थियो भने राइट टाइम हुन्छ, time will come, I will tell him, त्यो राइट टाइम आएछ भन्ने थियो
तै पनि जेठो छोराको विवाह भव्य गरौँ, ए नयाँ बुहारी कुमारी बुहारी खोजौँ भन्ने खालको एक खालको हुन्छ नि त हाम्रो
होइन। थियो छन चाहिँ
होइन होइन,
समाजमा होइन।
त्यो चाहिँ एउटा त्यो एउटा हुन्छ डेफिनेट, त्यो चाहिँ हुने हो होइन, किनकि आमा बाबुको त्यो आशा रहन्छ त्यो त होइन,
यस्तो थियो। अब मैले एउटा कुरा थोरै उहाँको काटेँ,
ओके, उहाँले भन्नु
रहन्छ त्यो त।
किन भन्दाखेरि कस्तो भन्दा उहाँले विश्वास एकदमै नजिकबाट मम्मीलाई चाहिँ उहाँले सुरुमै भन्नुभएको, तर अब उहाँले डराएको थिएन भने पनि अब डर थियो अथवा बाबाप्रतिको रेस्पेक्ट थियो होइन, सिधै बाबालाई भन्न सक्नु भएको थिएन।
हो त्यो रेस्पेक्टले पनि काम गर्छ नि त, त्यो चाहिँ हो
तर मैले चाहिँ के भनेको थिएँ भन्दा न पो बाबाले पो एक्सेप्ट गर्नुहुन्छ कि, मलाई त बाबाले एक्सेप्ट गर्नुहुन्छ जस्तो लाग्छ मैले भनेको थिएँ कि। तर बाबालाई भनेको 2 महिनामा चाहिँ हाम्रो यस्तो धुमधामले बिहे भयो। यो चाहिँ मेन हात बाबाको पनि छ।
होइन। कसर चाहिँ रह्यो जस्तो हजुरले भन्नुभयो नि, जस्तो जो कुमारी कुमारी अथवा कुमार गर्ने इच्छा छ भने हाम्रो पनि के छ भने त्यही हिसाबले as a Kumar Kumari first wedding जसरी नै भएको छ, हरेक विधि अप्नाएर भित्राउने विधिदेखि लिएर तपाईँको होइन, बहिनीहरूले ढोका छेक्नेदेखि लिएर
त्यसरी नै भयो हाम्रो हरेक कुराहरू।
हो त,
सालीले जुत्ता चोर्नेदेखि लिएर होइन। मैले भने मेरो म चाहिँ मलाई चाहिँ भन्यो भने जस्तो तपाईँले बुझ्यो नि सपना जुन भन्नुभयो त सुन भनिरहेको थिएँ नि मैले के थियो भने बिहा भनेको चाहिँ जस भनौँ न अब त्यसलाई चाहिँ ह्युज कस्ट होइन कि, तर मिनिमल कस्टमा तपाईँले सबै मजा लिएर गर्ने कि विधिको सबै हुन्छ। त्यसरी त्यो प्लानिङ पनि हामीले त्यसरी नै गरेको थियौँ यहाँको बिहेमा।
भने कम खर्च राम्रो विवाह हो
जस कम खर्च तर सब फिलिङ, सरी सबै फिलिङ आओस् कि त्यो प्रपर फुल अन विवाहको चाहिँ त्यो लुत्फ उठाउन सकौँ भन्ने कुरा थियो कि खासमा।
भनेको सबै विवाहको लागि पोखरामै आउनुभयो, तपाईँ
मजाले डेफिनेटली पोखरामा आउनुभयो, मेरो
हजुर।
घरको परिवार पनि तपाईँको मम्मी पनि आउनुभयो।
फ्यामिली आउनुभयो।
मेरो त यहीँ नजिकै हो माइती, मेरो माइतीबाटै निस्किने भयो। हामी अहिले जुन घरमा बसिरहेको छौँ त्यो घरमा चाहिँ मलाई मम्मी बाबाहरूले त्यहाँ भित्राउनु भयो, अनि त्यसपछि अब बिस्तारै घरमा यताउता सबै कुरा।
जस
अब उता जान चाहिँ गएको छैन
गएको छैन चाँडै नै हाम्रो अब घरमा पनि तपाईँको पूजा लाउने भन्ने कुरो छलफल भइरह होइन, पूजा लाएर सँगसँगै सबै कुरा टिकट टाढा गर्ने घरमा पनि गर्ने भनेर चाँडै नै निकै नै चाँडै नै हामी चाहिँ अब पूजाको लागि हामी सब परिवार भनौँ, हामी छोरा छोरी म मोनिका हामी
जान चाहिँ गएको छुइनँ, अब चाँडै जाने।
सबै।
तिनजना जान्छौँ त्यसमा।
यो सन्तानको कुरा जोडिहाल्यो होइन, मलाई त बहुत मजा पनि आयो, कुरा सुन्दा आनन्द नै आयो।
हजुर हजुर
एउटा परिवारले जो कोहीले पनि विवाह गरिसकेपछि सन्तानको आवश्यकता महसुस गर्छ, तर तपाईँहरूको कोर्ट म्यारिज नै विवाहको त्यो एउटा
हजुर।
होइन हो होइन, यसको लागि चाहिँ भनौँ, यसको लागि चाहिँ मैले मेरो मम्मी बाबालाई पनि सम्झिनै पर्छ।
वैधानिकता थियो होइन। मैले
जस्तो भए पनि यस विषयमा ठिक छ त ल छोराले अब आँट्यो ठिक छ, हामीले पनि अब ठिक छ जे जस्तो भए पनि चिज बुझ्नुपर्छ, हामीले त स्वीकार्नुपर्छ भने उहाँले स्वीकार्नु भनेको that's a very big thing के होइन, भेरी बिग थिङ हो त्यो चिजमा होइन।
अहिलेको हेर्नु त अझ
आएर अब भनौँ न मैले इभन अब जस्तो मैले बाबालाई फर्स्टचोटि चाहिँ भन्दाखेरि कि म चाहिँ अब पिता बन्दैछु भनौँ न भन्दाखेरि बाबाको मुखमा जुन मुस्कान छुट्टै थियो कि, जो त मैले त अब्जर्भ गरिरहेको थिएँ नि त होइन, अगाडि नै भनेको थिएँ मैले त्यो चिज
विवाह अगाडि नै भन्नुभयो यो कुरा नि,
बुवा मम्मीको विषयमा चाहिँ
त अगाडि नै भनेको थिएँ मैले। अनि त्यो भन्दाखेरि पनि बाबाको त्यो अनुहारमा त्यो चेहरामा जुन मुस्कान थियो नि त्यो अर्कै थियो कि, प्रफुल्लित बनाउने क्या होइन।
ए अब विवाह गरिहाल भन्नुभयो होला बुवाले त त्यही भएर।
विवाह गरिहाल भन्दा नि गरिहालेँ त मैले भनेको थिएँ, किनभने 6 महिनापछि विधिले पनि अलिक समस्या पर्छ भन्ने कुरा भयो।
ए
त्यो कारणले गर्दाखेरि पनि त्यही कारणले गर्दा अहिले हाम्रो झटपट किन भयो भने अब जेठमा गर्न आउने असारमा साइज छैन, अब मङ्सिर जाँदासम्म अलिक 6 महिना कट्ने भयो होइन, 6 महिना कट्ने भयो, ठुलो हुने भयो।
बच्चा त ठुलो हुने भयो फेरि।
अब अहिले जस्तो अहिले तपाईँ 3 मन्थ ठ्याक्कै ल कम्प्लिट भएको छ, अहिले 3 मन्थ कम्प्लिट भएको होइन। अनि त्यो कारणले गर्दाखेरि पनि अब गर्नै पर्ने भए चाहिँ ल हुन्छ त भनेर त्यो बाबासँग सल्लाह घरमा सल्लाह गरिवरी मजाले गरेर भयो भनौँ, आउनुभयो होइन। बाबा मम्मी भाइ भाउजू मेरो भाइ होइन, भाइ उसको भाइ बुहारी भनौँ न, सबै आएर गरेर सबै गर्दाखेरि तपाईँको एकदम मैले एकदम प्रफुल्लित मुद्रामा भयो क्या हाम्रो चाहिँ एकदम। म पनि एकदम सन्तुष्ट छु कि ऊ पनि सन्तुष्ट भइन् होइन त्यो हिसाबले, अनि म पनि सन्तुष्ट भएँ होइन त्यो हिसाबले एकदम सोचेको अनुसार नै भयो भनौँ न, त्यो हिसाबले गरेको थिएँ।
तपाईँहरू यो हुन्छ नि अहिले त हस्पिटल जाने चेक गर्ने, छोरा छ कि छोरी छ भनेर हेर्ने चलन पनि प्रशस्त छ, त्यो तपाईँहरूको केही प्लान छ कि छैन?
त्यो चाहिँ छैन छैन, हामी चाहिँ अब नहेर्ने, अब जे आउँछ एउटा छोरी छ, अब जे हुन्छ गड गिफ्ट होइन, भगवान्ले जे दिनुहुन्छ त्यही हामीले चाहिँ त्यो एक्सेप्ट गरिसकेको कुरा हो।
तपाईँहरूको लागि कुनै अन्तिम एउटा सन्तान होस् भनेर हो।
सन्तान एउटा होस्, दुईजनाको भइरहेको दुईजना बिचको चाहिँ एउटा होस्, तर जे भए पनि हामीलाई एक्सेप्टेड छ, हामी चाहिँ त्यो हेर्ने त्यो छैन।
हो अब एउटा हाम्रो अलरेडी छँदैछ होइन, दुईजना भए चाहिँ इनफ। त्यो र सँगसँगै जस्तो मेरो चाहिँ चाहना के हो भने अल्टिमेटली बच्चा र आमाको स्वास्थ्य हेल्दी होस्, स्वस्थ रहउन् होइन, त्यहाँबाट आफ्टर डेलिभरी पनि त्यति भए मलाई पुग्यो। र सँगसँगै जस्तो यही चिजमा अब जोडिहालेँ कि जस्तो मलाई जेन्डर रिभिल भन्ने कुरा चाहिँ मलाई नि खासै मलाई गर्नै मन छैन, मलाई हेर्नै मन छैन कि जे हुन्छ ठिक छ, मलाई चाहिँ I want to be surprise कि के छ त जे जस्तो भयो नि मलाई त्यो समस्या छैन, छोराछोरी त्यो समस्या पनि भएन। यति म चाहन्छु कि उसको पनि स्वास्थ्य एकदम तन्दुरुस्त रहोस्, डेलिभरीमा कम्प्लिकेसन नआओस्, बच्चा पनि स्वस्थ भएर जन्मियोस्, त्यति हो मेरो चाहना चाहिँ होइन। त्यसमा अरू केही मलाई त चाहिएन त्यसमा।
अब म थोरै हुन त पास्ट नजोडौँ जस्तो पनि लाग्छ होइन, यो सेकेन्ड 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 भनेर यत्रो बेर कुरा गऱ्यौँ।
हजुर। हजुर।
अब अलि बढी मोनिकाजीसँग म केन्द्रित रहन्छु, सुदीप सरसँग नै आउँछु नै।
हजुर।
तपाईँसँग चाहिँ अलि त्यो विगत जोड्न मन लाग्यो, जुन तपाईँले भोग्नु भएको जीवनको सबभन्दा महत्त्वपूर्ण क्षण, सबैभन्दा दुःखद क्षण र सबैभन्दा भनौँ सौभाग्य क्षण पनि त्यही होला सायद, किनभने नारीले पहिलोचोटि सिन्दुर पाएको सौभाग्य क्षण पनि भन्छन्।
हजुर। हजुर। हजुर।
यो सबै चिज हामीले दोस्रो बिहे दोस्रो बिहे चाहिँ धेरैचोटि भन्यौँ, तर त्यो पहिलो बिहे किन तपाईँको टुट्यो यो पनि धेरैले बुझ्न खोजेका छन्। पहिलो बिहे दुवैजनाको कमजोरीले पो टुट्छ त भन्ने पनि कति छन्, कतिपयले होइन मोनिकाजीले पीडै भोगेर त त्यो जिन्दगी अगाडि नबढाउन चाहेको होला भनिरहेछन्।
हजुर।
यो खास के भएको थियो?
अब यस्तो हुन्छ, अब मैले पहिलो बिहेलाई छोएर अब उहाँसँग जुन भोगेका कुराहरूलाई चाहिँ अब सञ्जालमा बोलिराख्दा उहाँलाई पनि नराम्रो लाग्ला, किनकि हामी बिचको दुईजनाको छोरी छ साथमा होइन, अनि उहाँ पनि आफ्नो जीवनमा अब एउटा जीवन सुरु गरिसक्नु भएको छ, उहाँको नि जाय जन्म भइसकेको छ होइन, श्रीमती छन् साथमा। भोलि गएर ए तैँले त यस्तो दुःख दिएर तेरो बुढीले छोड्यो भने किन पार्नु छ र होइन, त्यो टाइपको दुःख भन्दा नि हामी बिचमा वैचारिक मतभेद, हामीले एकअर्कालाई बुझ्न सकेनौँ होइन। अब उहाँले मलाई बुझ्नु भएन, मैले उहाँलाई बुझिनँ, हाम्रो सायद लेखान्तै त्यति थियो कि हामी वैवाहिक सम्बन्धमा लङ टाइम रहन सकेनौँ। अब मैले यो विषयमा उहाँले मलाई पीडा दिनुभयो, यातना दिनुभयो भनेर उहाँलाई ब्लेम लगाउनु पनि म चाहन्न, यो हाम्रो लेखान्त मात्रै हो।
जे थियो त्यो तपाईँको भोगाई दुःखद थियो भनौँ न।
त्यो अब भोगाई दुःखद नै थियो, तर म उहाँलाई दोष दिन चाहन्न, यो सबै भाग्यको खेल हो। आफ्नो भाग्यमा मैले कहाँ कतिसम्मको दुःख भोग्न लेखेको छ मैले त्यो भोग्नै पर्छ, त्यही नै हो।
त्यसपछि तपाईँ एक्लै नै तपाईँले निर्णय गर्नुभयो कि उहाँले गर्नुभयो?
एक्लै निर्णय चाहिँ म आफैले, अब म एक्लै नै बस्छु भन्ने यस्तो हो। अब कस्तो भन्दा माया ममता एकअर्कामा चाहिँ नजिक नभइसकेपछि बिस्तारै हामी डिस्टेन्स बढ्यो, उहाँ आफ्नो सुर म आफ्नो सुर भएपछि डिभोर्स चाहिँ हाम्रो धेरै समयपछि भयो कि हामी लगभग 8-9 वर्ष सेपरेट रहेर अनि डिभोर्स चाहिँ हाम्रो अलिक पछाडि भयो भनौँ न। अब धेरै समय हामी एकअर्कामा कम्युनिकेसनमै रहेनौँ।
भनेको कति वर्ष पहिला अहिले आजको हिसाबमा?
मेरो डिभोर्स भएको त 4 वर्ष कम्प्लिट भयो होला बल्ल,
ए त्यसपछि बल्ल उहाँलाई भेट भयो,
मतलब अफिसियल चाहिँ उसको अफिसियल चाहिँ कानुनी रूपमा चाहिँ 4 वर्ष भयो उहाँको डिभोर्स भएको।
अफिसियल रूपमा डिभोर्स भएको चाहिँ 4 वर्ष,
तर बच्चा
बोलचाल नभएको 9 वर्ष भयो
4 वर्ष 5 वर्ष त्यस्तै कति भयो ठ्याक्कै याद छैन।
छुटिएको त तपाईँको लगभग नानी 5 वर्षको 5-6 वर्ष हुँदादेखि नै छुटिएर सम्बन्ध सकिसकेको हो होइन।
5-6 वर्षको हुँदाखेरि नै हाम्रो सम्बन्ध सकिसकेको हो।
हो अफिसियल रूपमा चाहिँ, किन उहाँ बाहिर विदेश हुनुहुन्थ्यो, त्यो कारणले गर्दा त्यो प्रक्रिया गर्न मिलेन होइन।
अब त्यो भएको भएर।
उहाँ आएपछि चाहिँ फर्केपछि चाहिँ लगभग त्यो भएको 4-5 साल भयो होला कि अफिसियल पेपरमा चाहिँ भएको चाहिँ। तर छुट्टिएको त लगभग नानी 5 वर्ष 14 वर्ष भयो नानी भनेपछि 5 वर्ष तपाईँले अब 9 वर्ष भइसक्यो होइन छुट्टिएको।
भनेको उता तपाईँको त्यसपछि कहिले कुरा नै भएन भनौँ।
यस्तो छ, अब छोरीसँगको कुरामा अब परिवारमा जाने आउने छ मेरो होइन, अब परिवारमा केही भयो भने बोलाउनुहुन्छ, म जेठानीहरूसँग म नजिक छु, अनि अब कहिलेकाहीँ केही चाडपर्व यताउति हुँदाखेरि चाहिँ गइन्छ, नानीलाई पठाउँछु मैले। अब
विवाहको कुरामा केही थियो रेस्पोन्स उताबाट?
विवाहको कुरामा त मैले उहाँहरूलाई केही प्रस्ताव नै राखिनँ, मेरो विवाहको कुरामा भन्नुभएको थाहा उहाँहरूलाई अग्रिम जानकारी नै भएन, डाइरेक्ट अब भिडियोबाट चाहिँ भयो होइन।
उहाँलाई चाहिँ अघि जानकारी थिएन, तर जस उहाँ जस्तो
अब उहाँहरूलाई त्यो जानकारी पनि भएन, मैले जानकारी गराउन जरुरी पनि ठानिनँ, किनकि म आजाद थिएँ नि त उहाँहरूबाट त, त्यो भएको भएर जानकारी भएन।
खान्न
र यही कुरा थोरै मैले जोडिहालेँ जस्तो मलाई भन्नु मन लाग्यो। जस्तो के छ भने जस्तो अब जानकारी अब जस्तो जे भयो जस्तो छोरी चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने छोरी जस्तो भए पनि उसलाई जन्म दिने त एकजना त हुनुहुन्छ नि त। त्यो कारणले म चाहिँ अहिले पनि के चाहन्छु ठिक छ उहाँसँग सम्बन्ध सुमधुर रहोस्, आउजाउ रहोस्, जसोसुकै मुभ अन भए पनि चाहेँ, किनभने उसको लागि पनि ठिक छ म त अब भइहालेँ होइन, तर पनि उसलाई जन्म दिने भने चाहिँ किनकि उसको मनमा पनि किनकि एउटा भावना ठाउँ
त्यो मैले पनि चाहन्छु।
खिन्न त नहोस्।
त रहन्छ नि त होइन। त्यो कारण त्यो नहोस् भनेर मैले पनि सधैँ छोरीलाई भन्छु कि ठिक छ यस्तो यही अस्ति भर्खरै उहाँ घरमा पूजा थियो होइन, अनि छोरीलाई मैले लगेर छोडिदिएको त्यहाँनिर होइन, अनि भोलिपल्ट मैले लिन गएँ छोरीलाई, ऊ त्यहाँ एक रात त्यहीँ बसिन् भनेपछि त्यो उहाँ पनि सम्बन्ध कायम रहोस् होइन, किन तोड्नु पऱ्यो र। ठिक छ उसको भएन, ठिक छ बच्चाको दोष हुन्न नि त त्यसमा, बच्चालाई त सामेल गर्न मिलेन। अब उसको त्यहाँ अब आफ्नो कजिनहरू हुन्छन् होइन, दाजुभाइ हुन्छन्, त्यो हुन्छन्, जाँदा पनि ठिक छ। अनि प्लस अनि अस्ति जुन हाम्रो बिहे भइसकेपछि जानुभयो नि त पूजामा, छोरी पूजामा गएँ, त्यसपछि त्यहाँ जाँदा पनि हाम्रो कुराकानी हुँदाखेरि सबले चाहिँ बधाई दिनुभएको छ, शुभकामना दिनुभएको छ उहाँबाट पनि छोरीले भनेको प्लस होइन। अनि प्लस उहाँको पासको एकजनासँग म पनि पहिलेदेखि नजिक छु भनौँ न, उसकै मोनिकाकै मार्फत हो होइन। अनि उहाँले पहिलेदेखि चिन्नुहुन्छ, उहाँलाई चाहिँ आइडिया थियो अब हामी सँगै सम्बन्धमा छौँ, सबै हाम्रो म्यारेज भएको सब भएको।
उहाँको पास्टको जुन
मेरो पास्टको मेरो दिदी, जेठानी दिदी।
उहाँको पास एकजना हुनुहुन्छ दिदी भनौँ न, उहाँको उहाँलाई थाहा छ, जेठानी दिदी उहाँको।
हामी उहाँसँग साथी नै सर्कल जस्तै थियो कि हामी पनि, उसको पनि राम्रो सम्बन्ध छ अहिले पनि होइन, अनि मसँग राम्रो सम्बन्ध छ, चिनजान छ होइन। त्यो कारण हामी उहाँलाई चाहिँ पहिल्यै थाहा थियो हाम्रो सबै चिज सम्बन्धमा भएको त्यो भएको सबै चिज सबै उहाँलाई थाहा होइन। अनि उहाँले पनि अब शुभकामना दिनुभयो, सबै कुरा गर्नुभयो होइन, त्यो चिज ठिक छ। त्यसलाई पनि मैले पनि म चाहिँ मलाई के लाग्छ भने सम्बन्ध भने जसोसुकै भयो भने ठिक छ, पोजिटिभ राख्नु, किन तिक्त तारा ल्याउने भन्ने कुराले त्यो हो। त्यो कारणले हामीले पनि त्यही चाहन्छौँ कि छोरी पनि त्यहाँ पनि आउजाउ होस् उसको पनि होइन, त्यो हो
एउटा को प्यारेन्टिङ होस् होइन, नानीलाई चाहिँ मम्मी बाबा छुट्टिए पनि बाबाको मायाको कमी पनि नहोस्, मम्मीको मायाको कमी पनि नहोस्।
नहोस्, त्यही त
अब विदेशमा त को प्यारेन्टिङ एकदमै चल्छ, किनकि बाबुआमा छुट्टिहाले पनि सन्तानको खुसीको लागि पनि बाबुआमासँगै भेटेर सन्तानलाई घुमाउने त्यो हुन्छ नि त। हामीले एउटा त्यो रिस किन राख्नु, हाम्रो भाग्यमा लेखाएको थिएन हामी छुट्टिएमा होइन। तर बच्चाको लागि चाहिँ अब बच्चाले चाहिँ बाबा मम्मीलाई, अब मैले नै आएर अहिले नर्मल्ली भन्नुपर्दा मेरो नानीलाई 4-5 वर्षकोदेखि चाहिँ फाइनेन्सियल रूपमा म आफै लागिरहेको छु।
बच्चाको दोष हुन्न नि त त्यसमा,
मलाई उहाँबाट फाइनेन्सियल रूपमा आशा पनि छैन, तर कहिलेकाहीँ छोरी आऊ न त भनेर फोन गर्दै मात्रै छोरी खुसी हुन्छ भने होइन, त्यो चाहिँ बाबाले गरिदिँदा राम्रो, किन इख राख्ने, मेरो कारणले बच्चासँग किन रिस राख्ने भन्ने कुरा चाहिँ मैले बारम्बार मेरो परिवारमा भनिरहेको हुन्छु। नानीलाई चाहिँ जे जस्तो भए पनि बाबाको माया छ, आफ्नो बाबा हो नि त।
जे भने हुन्छ बच्चाले जस्तो फादर फिगर
अनि त्यो भएको भएर अब उसलाई अब बाबाले चाहिँ खोजे हुन्थ्यो, मलाई फोन गरे हुन्थ्यो, बोलाए हुन्थ्यो भन्ने उहाँ चाहना छ। अब बाबाले पनि त्यही हो, मैले अब डाइरेक्ट उहाँसँग त मेरो कुराकानी हुँदैन, तर यो भिडियो कतै हेर्नुभयो भने त्यही हो, को प्यारेन्टिङ तपाईँले निभाउनुपर्छ होइन। छोरीको लागि चाहिँ तपाईँले छोरीलाई चाहिँ सम्झिनुपर्छ बेला बेलामा, त्यो तपाईँको एउटा धर्म हो, एउटा कर्तव्य पनि हो, एउटा दायित्व तपाईँले निभाउनु पर्ने हुन्छ। हाम्रो कारणले चाहिँ बच्चासँग चाहिँ तपाईँले त्यो मनमुटाव गर्ने काम चाहिँ नगर्नु होला भन्न चाहन्छु म चाहिँ, त्यही नै हो।
मनमुटाव नभन, बट डिस्टेन्स चाहिँ मेन्टेन नगरिदिँदा राम्रो हो भन्ने कुरा हो होइन। कहिलेकाहीँ सम्झि उसलाई खुसी मिल्छ नि त छोरीलाई पनि,
अब नर्मल्ली बाबुआमा छुटिसकेपछि आमासँग बसेको छ भने बाउले ए भेट्नै दिन्न म त्यसलाई, के आमाले भेट्नै दिन्न म, मेरो चाहिँ किन भेट्ने तेरो बाबालाई भन्ने होइन, बाबासँग बसेको छ भने किन भेट्ने तेरो आमालाई भन्ने, यो टाइपको हाम्रो समाजमा धेरै सुनिन्छ कि।
त्यस्तो भन्नुहुन्न।
अब बाबुआमा छुटेर सन्तान त एकतिर त बस्नु पर्यो, अनि बसेपछि जोसँग बसेको छ उसले अरूलाई भेट्न नदिने, बन्धनमा राख्ने, बच्चालाई त्यो मानसिक टर्चर दिने, त्यो टाइपको चाहिँ अरू अन्य परिवारले पनि त्यो नगर्नु भन्छु कि म चाहिँ, किन भन्दा हाम्रो कारणले बच्चाको माइन्ड डिस्टर्ब नहोस् कि, त्यही नै चाहन्छु म चाहिँ।
अब म अलिकति दुःखद त्यो यात्रा तपाईँले जब एक्लो जीवन सोच्नुभयो त्यो, किनकि तपाईँ आफै पनि त्यो बिचमा सङ्घर्षमा आउनुभयो, छोरी सानै थिइन्, त्यो बिचमा तपाईँले छोरीलाई काखमा बोकेर रातको समयमा पनि दोहोरी साँझमा गीत गाउन, गायिकाको रूपमा गीत गाउन जानुहुन्थ्यो, दिनैभर तपाईँ आफ्नो प्राइभेट जब पनि गर्नुहुन्थ्यो, दुई दुई ठाउँमा तपाईँ जब गर्नुहुन्थ्यो।
हजुर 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 हजुर
यो भनौँ न यो एउटा समस्या थियो तपाईँको जीवनमा। त्यो दिनलाई थोरै स्मरण गरौँ न, पोखरा जस्तो ठाउँमा होइन एउटा छोरी मान्छे, त्यो पनि एकल आमा, अनि त्यहाँ पनि एउटा छोरीलाई फेरि काखमा बोकेर दोहोरी साँझमा गएर गीत गाउनु पर्दाको त्यो पल कस्तो थियो?
हजुर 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 हजुर। त्यो पल चाहिँ अब यस्तो बाध्यता थियो मेरो एउटा होइन। म अब दोहोरीमा रङ्ग रमाइलोको लागि गएको थिइनँ, म त्यहाँ स्यालेरीमा पनि गएको थिइनँ कि भन्नुपर्दाखेरि। अब त्यतिखेर म साइडमा गाउने, अनि अब मैले तलबमा भन्दा नि मलाई 100-200 रुपियाँ जुन त्यो स्टेजमा परेको टिप्स चाहिँ बाँडेर हामीलाई आउँथ्यो, त्यहाँबाट आएको 200 रुपियाँ नि मलाई त्यतिखेरको 2000 बराबर होइन। त्यसले चाहिँ मैले घरमा नुन तरकारी गर्न सक्ने, अनि दिउँसोको जागिर भयो। अनि अब दोहोरीमा काम गर्न थालेपछि वास्तवमा यो टिकटकमा म एकदमै एकछिन है, सरी, टिकटकमा म चाहिँ के भन्छ यो अलिकति आक्रोशित भएर बोल्नुको पछाडि चाहिँ हाम्रो समाज पनि थियो कि म एकल नारी दोहोरीमा काम गर्ने, त्यसपछि मलाई त मेरो अफिसकै साउले हेर्ने नजर पनि फरक भइदियो कि ओहो तँ त दोहोरीमा काम गर्छस्, तेरो त बुढाले तँलाई हेर्दैन रे, तेरो बुढासँग राम्रो छैन रे होइन, त्यो टाइपको अलिकति अब सिधै भन्नुपर्दा गिद्धे नजर टाइपको होइन, फोनहरू गर्ने, कामभन्दा बाहिरी कुराहरू गर्ने, त्यो कुराले नै गर्दाखेरि ठ्याक्क टिकटक आयो।
टिस्यु पेपर छैन
अनि मलाई अलिकति साउबाट चाहिँ मिसबिहेभहरू पनि हुन थाल्यो। अनि भइसकेपछि म कहाँ जाने त, अब म त मसँग त केही सहारा छैन, कसलाई भन्ने, नानी सानो छ। अनि अब अहिले त कानुन यो कुराहरू नि कति कुराहरू पैसाको चल्छ नि त, अनि अब मिडियामा अलिकति एक्टिभ भयो भने मिडियाको पावर फेरि राम्रो छ। अनि म आफैले टिकटकमा चाहिँ मैले आफ्नो कुराहरू राख्न थालेँ होइन, यस्तो यस्तो भइरहेछ म माथि भनेर मैले त्यो गरेपछि बोल्न थालिसकेपछि अनि मेरो त्यो एकचोटि जया नारीसँग पनि भेट भयो कि सावित्री दिदीसँग। अनि त्यस पछाडि चाहिँ अलिकति मेरो टिकटकहरू चाहिँ राम्रो भ्युजहरू जान थालिसकेपछि बल्ल त्यो साउबाट मैले आफूले अफिसमा साउले मलाई जे जे बिहेभ गर्नुहुन्छ मैले त्यो कुरा चाहिँ टिकटकमा इन्डिरेक्टली भन्न थालेँ कि मलाई यस्तो भइरहेछ, म माथि यस्तो टाइपको हेरासमेन्टहरू मैले भोगिरहेको छु, म सहनेवाला चाहिँ छैन है, म चाहिँ अब यो टिकटक मार्फतबाट बरु त्यो चाहिँ म पब्लिक गरिदिन्छु, म माथि के भइरहेछ, मसँग भिडियो क्लिपहरू पनि छन् अफिसमा गरेको मिसबिहेभको, त्यो हिसाबले चाहिँ मैले चाहिँ अब म बोल्नुपर्छ, मेरो टाइम यही नै हो भनेर टिकटक यस्तो भाइरल भएपछि चाहिँ अनि उहाँ साउ चाहिँ ब्याक हुनुभयो होइन। भन्न खोजेको त्यो एकल मलाई सबभन्दा दुःख के थियो कि काम गर्नुको दुःख थिएन कि म बिहान 8 बजीदेखि बेलुका 11-12 बजीसम्म ड्युटी गर्थेँ, मलाई त्यो दुःख थिएन। तर समाजमा अन्य छोरा मान्छेहरूले म एकल नारी हो भनेर त्यो उनीहरूले हेरेको नजर मलाई धेरै दुःखदायी थियो कि म यति रुन्थेँ होइन, कसलाई भन्ने कहाँ भन्ने। अब जब पनि त्यतिखेर फ्याट्ट छोड्न पनि अब त्यहीँबाट तलब आइरहेको छ, जागिर छोडेर मैले छोरीलाई कसरी पढाउने। अनि मलाई चाहिँ त्यो अफिसमा चाहिँ मैले एकदमै मानसिक यातना भोगेँ, तर मलाई त्यो यातनाबाट मुक्त चाहिँ टिकटकले नै गरायो कि म टिकटकमा यति धेरै चाहिँ मेरो फलोवर्सहरू बढ्नुभयो, भ्युजहरू यति राम्रो जान थाल्यो कि उहाँलाई अटोमेटिकली डर भयो कि अब यो केटी चाहिँ बोल्न थाली, अब मैले यसलाई त्यस्तो टाइपको बिहेभ गर्नु हुँदैन भनेपछि चाहिँ अनि उहाँले चाहिँ आफूलाई अलिकति मलाई माफी पनि माग्नुभयो, मैले उहाँलाई माफी पनि मगाएँ। त्यसरी फेरि अनि म अर्को कम्पनीमा गएर बिचमा मैले 7 वर्ष एकदमै राम्रो कम्पनीमा जागिर गरेँ। त्यहाँ मेरो स्यालेरी 9,000बाट एकैचोटि 20-25 हजारको प्याकेज बन्यो त्यो बेलामा पनि होइन। अनि बिस्तारै मेरो कमाइको उहरू बढ्दै गयो। अनि मैले दोहोरी छोडेँ गाउनलाई। अनि मैले अर्को लोकल कम्पनीमा 7 वर्ष एकदमै राम्रो अफिसरको पोस्टमा काम गरेँ। त्यो कम्पनीले नै हो मलाई यतिको चाहिँ बलियो बनाएको चाहिँ।
पावरफुल बनाइदियो तपाईँलाई।
चौधरीमा गएपछि आफ्नो ठाउँमा छ, तर मालिका फुड्स भन्ने कम्पनीमा मैले काम गर्थेँ जुन चाहिँ चितवन भरतपुरमा अवस्थित छ। मलाई यतिको बलियो बनाएको, मलाई फाइनेन्सियल रूपमा एकदम सपोर्ट गरेको कम्पनी, मलाई एउटा छोरी जस्तो गरेर चाहिँ मलाई आश्रय दिएको कम्पनी चाहिँ मालिका फुड्स हो।
तपाईँ चितवनमै गएर काम गर्नुभयो?
होइन, मैले पोखराको यताको सेल्स हेर्थेँ, पोखरा दुलेगौडा यता बागलुङ स्याङ्जा। मैले चाहिँ सेल्समा हो नि त काम गरेको, चौधरीमा नै सेल्स नै हो। जे होस् एउटा बस कस्तो भयो भन्दा दुःख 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 हुँदा हुँदै अनि टिकटक आइसकेपछि र म अलिकति टिकटकमा मैले अनि मसलाको कम्पनी हो नि त, अनि कम्पनीको नि प्रमोटहरू गर्न थालेँ।
तपाईँको जीवनको जस रङ्गै फेरिदियो।
सेल्सहरू चाहिँ तपाईँको अब 25को 50, 50को 75 त्यसरी बढ्दै गयो होइन। अनि त्यो भएको भएर चाहिँ मेरो ग्रोथ मैले आफै गरेँ हो कि
ओके, एउटा सक्षम नारी भयो,
जस्तो एउटा कुरा मैले जोडिहालेको, उसले जुन भनेको कुरामा जस्तो भनेको जस्तो अहिले पनि भनौँ न, not only नेपाल भनौँ, जस्तो मलाई के लाग्छ भने जस्तो विश्वमा नै एउटा मेल माइन्डसेट भनौँ न जस्तो लाग्छ के भने एउटा सिङ्गल वुमन एकल नारी भयो भने इजी प्रे भनौँ न केटा मान्छेको लागि होइन, सहज तरिकाले यो त यो छ भने जस्तो प्रिभेलेन्ट छ क्या। त्यो कारणले गर्दा त्यो उसले नट मोनिकाले मात्र होइन, हाम्रो अहिले समाजमा व्याप्त धेरैजनाले भोग्नुहुन्छ त्यस्तो चिज चाहिँ होइन। त्यो चाहिँ अब त्यो चाहिँ त्यही हो, त्यसलाई चाहिँ अब चिर्नको लागि चाहिँ नारी आफैले नै आफ्नो ठाउँबाट चाहिँ स्ट्यान्ड
आफू बलियो
लड्नु पर्यो।
लिनुपर्छ कि आफू स्ट्यान्ड गर्नुपर्छ कि तपाईँको त्यसमा, किनभने
हुनुपर्छ हो। हामीले अब यस्तो हुन्छ कि अब कसैले मलाई गलत नजर लगाउँछ भने म आफू त्यो नजरलाई कसरी ढलाउने भन्ने क्षमता हामीमा हुन्छ कि म आज एक दिन नराम्रो गरेर अगाडि आउला, तर त्यो नराम्रो मैले सधैँ गर्न सक्दिनँ। तर म आफूले आफ्नो पावरले माथि आएँ भने म अवश्य माथि पुग्छु। मैले चाहिँ त्यो कुरालाई टिकटकमा धेरै बोल्थेँ होइन। यसमा यस्तो हो, छोरा मान्छे भनेको एउटा भमरा हो होइन, हामी नारी भनेको एउटा फुल हो होइन। अब फुलमा भमरा घुम्छ नै, तर हामीले आफूलाई सिनो बनाएर गिद्ध घुम्न चाहिँ दिनु भएन कि। मेरो भनाइ चाहिँ त्यो हो, हामी आफू सही ठाउँमा रह्यो भने छोरा मान्छेको काम आँखा लाउने हो, हामीले त्यसलाई प्रतिवाद गर्न सकियो नि त, अभोइड गर्न सकियो नि त।
क्षमता छ नि त अरू।
अनि आज मलाई हिजो आँखा लाउनेले आज मलाई भेट्नुभयो भने मोनिका म्याम नमस्कार भन्नुहुन्छ, मैले त्यो स्थान त बनाएँ नि त।
त्यो कारण
तर मैले हिजोको दिनमा गलत गरिदिएको भए उहाँहरूले मलाई आज मान्नुहुन्थ्यो र मान्नुहुन्थेन नि। त्यही भएर हामी नारी भनेको आफै सक्षम हुनुपर्छ भनेर टिकटकमा सुरुवात गरेको चाहिँ मैले त्यसरी नै हो।
हो। त्यो र इनिसियलमै तपाईँले आवाज उठाउनु भयो भने भोलि उसको त्यो मनोबल बढ्दैन कि, तपाईँले जति भन्नुहुन्न उसको मनोबल बढ्दै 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 जान्छ कि। त्यो कारणले स्टार्टिङमै तपाईँले त्यसलाई नो भनेर रोक्नुभयो भने ऊ पछाडि ब्याक हुन्छ कि।
कतिपय हातहरू अब
त्यो चाहिँ नारीले आफूमा त्यति कन्फिडेन्स ल्याउनु पर्छ है अहिलेको जमाना। अहिले चाहिँ सोसियल मिडियाको जमाना छ होइन, अहिले त भन्ने ठाउँ छ।
छोरा मान्छेलाई दोष लगाइन्छ, तर अब प्रकृतिले छोरा मान्छेलाई त्यस्तै बनाइदिएको छ होइन एक हिसाबले। तर हामी छोरी मान्छे नि म त्यो होइन है भन्यो भने फेरि छोरा मान्छेले त्यो जबरजस्ती कसैलाई नि गर्नु हुँदैन। हामीले आफूलाई सही देखाउनु राख्नु पर्यो कि मेन कुरा चाहिँ, मेन हात चाहिँ हाम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब थोरै त्यो एउटा सङ्घर्षको जीवनमा भएका कुराहरू त ल्याएँ होइन।
हजुर
मेरो एउटा जीवन भन्ने सेगमेन्ट छ, यसमा धेरै जीवनका कुराहरू अट्छ। म तपाईँबाट सुरु गर्छु, केही प्रश्न हजुरलाई पनि सोधौँला।
हजुर
यहाँ तपाईँले भोगेका कुराहरू पनि तपाईँले यस सेगमेन्टहरूमा जोड्न पाउनुहुन्छ।
हजुर
सुरु गर्छौँ मायाबाट होइन।
हजुर।
तपाईँले हिजोदेखि आजसम्मको त्यो मायाको अनुभूतिहरू, माया के रहेछ तपाईँको नजरमा चाहिँ, के रहेछ माया र के पाउनुभयो माया?
माया चाहिँ अब दुई आत्मा बिचको सङ्गम हो होइन। अब माया एउटैले गरेर हुँदैन, माया दोहोरो हुनुपर्छ, चाहे साथीसँगको होस्, चाहे परिवारसँगको होस्, चाहे श्रीमान श्रीमती बिचको होस्। म एक्लैले मायालाई चाहिँ मायाको देश गन्तव्य भेटाउँछु भनेर हुँदैन, माया दोहोरो हुनुपर्छ र माया चाहिँ दुई आत्मा बिचको सङ्गम नै हो।
तपाईँको नजरमा माया के रहेछ?
मेरो नजरमा चाहिँ यसो मलाई लाग्ने कुरा माया भनेको चाहिँ तपाईँको अब सुखको समयमा त तपाईँको जो पनि हुनुहुन्छ तपाईँको होइन, तपाईँले पाउनुहुन्छ कि साथीभाइ, हँसी मजाक गर्नलाई होइन, सुख बाँड्नलाई पाउनुहुन्छ। तर तपाईँलाई जब दुःख पर्छ हो, जब तपाईँलाई जरुरत हुन्छ त्यो बेलामा तपाईँसँग को छ त तपाईँको लागि हेरचाह गरिदिने, तपाईँको कुरा बुझिदिने होइन। अब हरेक विभिन्न एस्पेक्टले भनौँ न होइन, त्यो गरेर तपाईँको साथमा रहेर तपाईँलाई भनौँ न आड भरोसा दिने म छु है, केही चिन्ता छैन भन्ने मेरो लागि चाहिँ त्यो नै माया हो कि मान्छे।
भन्नु त्यो नै।
त्यो चाहिँ माया भनेको मेरो बुढीप्रति त्यो माया हो, मेरो मम्मी बाबा आमा बाबाको पनि त्यो माया, दाजुभाइको माया त्यो हो, साथीभाइको त्यो माया हो। मायालाई त्यसरी परिभाषित गर्न चाहन्छु म चाहिँ।
यो सठिक भए पनि अझै महत्त्वपूर्ण होस् म यो चाहन्छु। जीवनमा एकदमै धेरै रोएको क्षण, त्यो क्षण सम्झिँदा फेरि रोएका क्षणहरू त्यस्ता कुनै छन्?
त्यो चाहिँ अब एकदमै धेरै रोएको छैन भनेको त्यही सङ्घर्षको टाइम नै होला। अब नानी, सानो नानी, अब उसको भविष्य अनि उसको भविष्यले पिरोलेका विभिन्न किसिमका चाहिँ होइन मनमा आउने भावनाहरू, तिनै कुराहरूले रुवायो। अब हारेर त म कहिले पनि रोइनँ, तर सोचेर चाहिँ धेरैचोटि रोएँ।
सोचेर मान्छे हारेर रुन्छन्, तपाईँ सोचेर रुनुभयो, तपाईँ जिताउन खोजिरहनु भएको थियो जिन्दगी होइन?
हजुर हजुर, सोचेर रोएँ म चाहिँ। हजुर हजुर
यो जिन्दगीमा जस्तो छोरीकै लागि यत्रो सोच्नु भएको छ, छोरीले खोजेको श्रीमान तपाईँले भनौँ न, छोरीले खोजेको बुवा तपाईँले श्रीमान पाउनु भएको छ, यो त छँदैछ, तैपनि छोरीको भविष्य त तपाईँले जीवन त सोच्नुपर्छ।
हजुर हजुर
ती समयकै छोरी जसले बुबाको प्रेम पाएनन् होइन, तपाईँले बुवा पनि बनेर प्रेम गर्नु पर्यो, आमा पनि बनेर प्रेम गर्नु पर्यो।
हजुर हजुर हजुर।
एउटी आमालाई बुबा भनेर प्रेम गर्न त्यो समयले कतिको साथ दिँदो रहेछ, कति गाह्रो हुँदो रहेछ?
अब यस्तो हो, अब सन्तानको लागि अब मैले त के सोचेँ, 20 वर्षदेखि विधवा भएर पनि आफ्नो सन्तानलाई डाक्टर पाइलट पढाउने आमाहरू हाम्रै समाजमा हुनुहुन्छ। मैले चाहिँ हार खानु हुँदैन, मैले छोरीलाई जन्म दिएपछि कर्म दिनु पनि मेरो दायित्व भनेर मैले त्यसलाई हर दुःखहरूलाई चाहिँ सहजै स्वीकारेर मैले छोरीको लागि चाहिँ दुःख गरेँ।
तर सोध्दिनु होला नि त नानीले बुबा।
बुबाको अब यस्तो हुन्थ्यो, बुबासँग चाहिँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ भन्ने टाइपको त्यस्तो होइन, नर्मल्ली यतै अब पोखरै हो नि त उहाँको पनि। अब त्यस्तो उसले के जान्दै नजान्ने उमेरमा छुट्याउने होइन, 6 वर्ष लगभग बुझ्ने भएको थियो। बाबा मम्मीको सम्बन्ध राम्रो छैन भनिसकेपछि उसले खासै मलाई त्यस्तो प्रश्नहरू त गरेन, तर मैले कतिचोटि थाहा पाएको छु कि मलाई प्रश्न चाहिँ बाबा के बाबासँग भेट्न मन छ नभन्ने, तर बाबाको फेसबुक प्रोफाइल खोलेर हेरिरहेको चाहिँ मैले थाहा पाउँथेँ। अनि ए छोरीलाई बाबाको याद चाहिँ आएको रहेछ भन्ने चाहिँ मैले महसुस गरेको कुराहरू धेरै छन् त्यो टाइमहरू। तर उसले डाइरेक्टै मलाई बाबाको याद आयो, मलाई बाबाको कमी भयो भनेर गरेन, किन भन्दा मैले उसलाई उसका हरेक आवश्यकताहरूलाई मैले कमी नै गराइनँ। अब त्यो भएको भएर नि उसलाई चाहिँ कमी महसुस भएन होला। अब भावनात्मक रूपमा चाहिँ कहिलेकाहीँ उसले सम्झेर प्रोफाइल खोलेर हेरेको चाहिँ रेकर्डहरू छन्।
तपाईँले यो प्रश्न स्किप गरौँ या राखौँ, किनकि छोरा मान्छे कमै रुन्छ कि त्यस्तो रोएको छैन छ?
अनि सोध्नुहोस् केही भएन, सोध्नुहोस्।
तपाईँ रोएको कुनै त्यस्तो क्षण छ?
यस्तो छ, अब रुनी भनेर चाहिँ यस्तो डाँको छोडेर रुनी त मेरो त्यस्तो मलाई याद भएन अहिलेसम्म चाहिँ होइन। तर आँखा रसाएका त धेरै पल छन्, किन केटा मान्छे पनि रुन्छ हेर्नुहोस् होइन, इमोसनल हुन्छ डेफिनेटली, कसैमा कम मात्रा बढी घटी होला होइन, कोही त्यो इमोसनल होला। म चाहिँ अलिक इमोसनलै छु छन चाहिँ होइन। मलाई चाहिँ कस्तो कुराले मलाई चाहिँ दुःखले रुवाउँदैन क्या, मलाई दुःखको चिज पर्दाखेरि म रुँदिनँ, तर मलाई सुखको चिज, मलाई प्रेमले जस्तो इभन मैले उसलाई पनि जस्तो भनौँ कुनै बेला मेरो प्रेम प्रस्फुटी जब मनमा हुन्छ नि, मेरो मनबाट मेरो आँखाबाट चाहिँ उसप्रतिको प्रेम मेरो निस्किन्छ कि उसलाई थाहा छ त्यो चाहिँ।
कस्तो बेलामा रुनुहुन्छ म भनौँ?
अहिले हेर्नु, अब अहिले म त्यो त भावना मेरो निस्किन्छ, महसुस हुन्छ क्या म चाहिँ त्यो के
उहाँ चाहिँ कस्तो टाइममा रुनुहुन्छ भन्दाखेरि अब कहिलेकाहीँ त हामी डिस्कस त हुन्छ नि त, कहिलेकाहीँ हामी अलिअलि झगडा नि गर्छौँ कि अब भनाभन हुन्छ होइन।
बुढाबुढीको परालको आगो चढ भइहाल्छ होइन, डिस्कस भन्ने कुरा शान्ति भइहाल्छ।
अनि त्यसपछि भइसकेपछि अनि एकछिन अब भनाभन हुन्छ, अनि त्यसपछि 5-10 मिनटपछि चाहिँ मैले उहाँलाई अँगालेर अनि किस गरेँ भने चाहिँ अनि आँखाभरि आँसु हुन्छ कि। त्यो टाइममा चाहिँ मैले उहाँको आँसु मैले त्यसरी चाहिँ देखेको छु कि अब झगडा गरेर त्यो गरेर कुनै पिर परेर रुनुहुन्न उहाँ चाहिँ, तर मैले चाहिँ अब डिस्कस पऱ्यो अब नबोल्ने भन्ने हुन्छ नि त, अनि अब बोलिन्न, एकछिन ठासठुस भइहाल्यो, अनि एकछिनपछि त माया लाग्छ नि त, अनि यस्तो अँगालेर किस गरेपछि चाहिँ अनि उहाँ चाहिँ हेर यहाँ के भयो भन्नुहुन्छ, रुनुहुन्छ कि, अनि त्यो टाइपको चाहिँ रुनुहुन्छ।
रुनी भन्नाले आँखा रसाउँछन् मेरा अहिले पनि हेर्नु, यहाँ म चाहिँ भावनात्मकले मलाई टच गर्छ कि चाँडै नै त्यो चिजले चाहिँ।
किनकि उहाँको कुराले तपाईँलाई अघि नै छोइसकेको थिएँ मैले याद
हो त्यो हो त्यो हिसाबले। अनि त्यो जोडियाले एउटा रोको भन्नुभयो याद आयो मलाई। म चाहिँ क्लास तपाईँको 6-7 भन्ने चाहिँ क्लास 6मा हो। 6मा चाहिँ एकचोटि एउटा मैले स्कुलमा चाहिँ इन्ट्रान्स दिँदाखेरि चाहिँ 6मा मेरो चाहिँ तपाईँको वेटिङ लिस्टमा नाम परेको थियो होइन, सेलेक्सनमा परेन। त्यो बेला चाहिँ म चाहिँ नाम निस्केन भनेर रोको मलाई याद आयो त्यो बेला चाहिँ त्यो हो। त्यसपछि चाहिँ खासै त्यस्तो दुःखको लागि रोइनँ भने, तर त्यो आँखा रसाउनु चाहिँ मेरो धेरैचोटि हुन्छ होइन। तपाईँको भने दुःख भन्दा नि सुखको क्षणले अथवा भावनाले मेरो भनौँ न माया प्रेमको स्नेहले चाहिँ मलाई चाहिँ आँखा चाहिँ रसाउँछन् कि मेरो त्यो चाहिँ रसाइरहेको छ मेरो।
यो प्रेम चाहिँ सबभन्दा बढी जोसुकै आए पनि आमा बुवालाई नै गरिन्छ भन्छन् के अरे होइन, तर जे भए नि श्रीमान आइसकेपछि त्यो प्रेम त मिसिहाल्छ।
हजुर।
म थोरै पैसाको कुरा जोड्छु, त्यसपछि यो प्रेमका कुरा अझै ल्याउन चाहन्छु।
हजुर।
पैसा के रहेछ
पैसा अब हाम्रो एउटा पैसा नभई पनि हुन्न, पैसा मात्रै सबैभन्दा, पैसा केही होइन, तर एट लास्ट पैसा सबै चिज हो। हामीले चाहिँ पैसा भनेको चाहिँ कमाउन पनि जान्नुपर्छ, रमाउन पनि जान्नुपर्छ र जमाउन पनि जान्नुपर्छ। किन भन्दा पैसा हाम्रो जन्मदेखि मृत्युसम्म काम लाग्ने एउटा हाम्रो एउटा साधन नै हो पैसा चाहिँ।
तपाईँको नजरमा?
उस्तो उस्तो भनौँ, पैसा भन्ने चिज तपाईँले अब मलाई चाहिँदैन भन्नु नि सक्नुहुन्न अहिलेको जमानामा होइन। पैसाले सर्टेन केही न केही भ्यालु त राख्छ नै, तर उसले भने जस्तै तपाईँको everything is not money but something is money होइन, छोटो छोटकरीमा भन्नुभयो त्यही नै हो भनौँ न होइन। जीवन चलाउनलाई केही न केही तपाईँको फाइनेन्सियल रूपमा तपाईँ सक्षम हुनुभयो भने फरक पर्छ कि तपाईँको आफ्नो सर्कलमा आफ्नो जिन्दगी सहज तरिकाले जिउनलाई। मलाई चाहिँ के लाग्छ जस्तो भने मान्छेलाई चाहिँ पैसा चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ भने ठिक छ तपाईँको दैनिक जनजीवन गुजार्नको लागि होइन, कुनै परेको अप्ठ्यारो आइपरेको बेलामा तपाईँले सहज टार्न सक्नुभयो गुजारा होइन, के पर्छ नि त आपद विपदमा तपाईँले गर्न सक्नु पऱ्यो, अलिअलि बचत छ ठिक छ, तपाईँको हाँसी खुसी चलिरहेको छ भने मेरो लागि चाहिँ that is enough जस्तो लाग्छ मलाई कि पैसै, त्यो चाहिँ लाग्छ मलाई चाहिँ।
पैसाले जीवन चलेका पनि छन्, कतिको घर बिग्रिएका पनि छन् होइन, त्यो पैसा आवश्यकता त छँदैछ।
हजुर।
साथी भाइ,
साथीभाइ चाहिँ यस्तो हो, अब साथीभाइ सबैभन्दा, साथी सबैभन्दा माथि भनिन्छ होइन, तर हामीले साथी चिन्न सक्नुपर्छ। साथी त्यो हो जसले चाहिँ सुखमा भन्दा पनि दुःखमा सम्झिन्छ कि। ऊ सुखमा ऊ पनि कता रमाइरहेको होला होइन, तर उसले आफ्नो दुःख परेको बेलामा चाहिँ ओइ मलाई आज अप्ठ्यारो पर्यो है भनेर मसँग कसैले आँसु बगाउँछ भने त्यो मेरो रियल साथी हो।
ओके, तपाईँको?
त्यही नै हो तपाईँको भने सुखमा साथी कसैलाई चाहिँदैन क्या, सुखमा तपाईँसँग मैले अहिले भने नि सबैजना हुन्छन्, तर दुःखमा तपाईँसँग जो अडिन्छ, जो तपाईँलाई खुलेर भन्न सक्नुहुन्छ आफ्नो कुरा, साथी भनेको चाहिँ तपाईँको 10जना 15जना तपाईँको साथी होइन क्या, होला नि 2जना 3जना 4जना लिमिटेड सर्कल जो क्लोज सर्कल हो, जसमा जोसँग तपाईँ बसेर होइन, चाहे 5 साल ग्याप पनि होस् 10 सालपछि होस्, तर भेट्दाखेरि उही भावनात्मक रूपमा उही माहौलमा तपाईँ खुलेर कुरा सक्नुहुन्छ, अथवा नजिकको साथी जोसँग डेली भेट हुन्छ उसँग तपाईँ आफ्नो जीवनका हरेक क्षण नितान्त व्यक्तिगत चिज पनि तपाईँको खुलेर डिस्कस गर्न सक्नुहुन्छ कि यस्तो पऱ्यो यार, के छ त तिम्रो विचार, सल्लाह लिनेदेखि हरेक कुरा लिनेदेखि लिएर होइन सबै कुरा तपाईँ दुःखमा चाहिँ जो तपाईँसँग छ भनौँ न, सुखमा त अटोमेटिकली जसलाई बोलाइ सबजना आउँछ नि त, भोज खानलाई पार्टी गर्नलाई होइन, कमी छैन नि त त्यो त। तर दुःखमा तपाईँसँग बसेको थियो उसले के गर्न सक्छ उसको क्यापेसिटी अनुसार होइन, उसले सबै थोक गर्न नसक्ला, ठिक छ, उसले कुरा सुनिदिएर पनि ल ठिक छ त यार के छ त, ल एउटा कानमा हात त राखिदियोस्, त्यो साथी चाहिँ महत्त्वपूर्ण जिन्दगीमा चाहिँ मान्छेलाई कहीँ न कहीँ आफ्नो दुःख पारी बिसाउनलाई चाहिँ साथी पनि चाहिन्छ।
दुःखमा उपस्थित हुने साथी त निभाउन सक्यो, त्यो नै साथी।
के कस्तो हुन्छ भने मलाई के लाग्छ भने सबै चिज तपाईँहरू आमा बाबालाई कति कुरा भन्न पनि सक्नुहुन्न। हेर्नुहोस् मेरै बुढीलाई पनि मैले कति कुरा भन्न सक्दिनँ होला, मेबी उसलाई कति कुरा सेयर गर्न नमिल्ने होला होइन, तर त्यो चिज चाहिँ साथीसँग तपाईँको नितान्त रूपमा तपाईँको भनौँ नाङ्गेसरी तपाईँ सक्नुहुन्छ कि साथीसँग, जो तपाईँको साथी हो भनौँ न त्यसलाई होइन, असल मित्र हो भनौँ, त्यो गर्न सकिन्छ। त्यो चाहिँ अत्यावश्यक चिज हो र सबैलाई चाहिन्छ नै साथी भनेको चाहिँ त्यो
ओके, साथीको कुरा त कस्तो राम्रो उदाहरण दिनुभयो उहाँले, मलाई पनि मन पर्यो। जीवनको अर्को चरणमा तपाईँ आमा बन्दै हुनुहुन्छ।
हजुर
आमाको महत्त्व एउटी आमाले नै बुझेको हुन्छ भन्छन् होइन।
हजुर
हामी छोराहरूलाई पनि आमा चाहिँ एकदमै नामैले एकदम भावुक बनाइहाल्छ होइन।
हजुर।
बनाउँछ अरे।
तपाईँको नजरमा आमा के रहेछ?
आमा भनेको एउटा अब जीवनदाता हुन् होइन, आमा भनेको भगवानै हुन्। अब आमाले गर्न नसकेको चिजहरू अरू कसैले गर्न सक्दैन कि। आमाले सबै कुरा त्यागेर पनि सन्तानको लागि चाहिँ गर्न सक्छिन् होइन।
मैले आमाको लागि यस्तो केही गर्न सकिनँ भन्ने कुनै त्यस्तो छ, या मैले यो आमालाई चाहिँ यहाँ पुऱ्याउँछु भन्ने त्यस्तो केही छ?
मेरो आफ्नो आमालाई अब मैले यस्तो हो, आमालाई अब मेरो आमा त अब जीवनको अनन्तकाल होइन पार गरिसक्नु भएको छ, बुढेसकालमा लागिसक्नु भएको छ। अब मैले दिने भनेको माया, प्रेम, स्नेह, त्यही नै, अरू त्यस्तो ठुलो सपना केही देखाएको छैन आमाको लागि। अब त्यही हो, माया ममताले चाहिँ आमालाई आफ्नो काखमा राखेर बिदाई गर्न सकियोस् होइन, आमाको अन्तिम सासमा चाहिँ आमाबाट पर हुन नपरोस्, त्यही नै हो।
त्यही हो तपाईँको महत्त्व।
हजुर।
आमाले कहिलेकाहीँ छोरी यो नगर भन्दै गर्दाखेरि बाटो बिराएको छन्?
यस्तो छ, अब मलाई आमा, हाम्रो आमाले कुनै कुरामा नि हामीलाई रोक्नु नै भएन कि, हामीले जे गरे पनि आमालाई ठिक छ, राम्रो छ। त्यो अब सानोमा त मैले बिर्सेँ होला, तर हामी जब बुझ्ने भयौँ हामीले लिएका सबै डिसिजनहरूमा आमा खुसी हुनुहुन्छ। हाम्रो आमा चाहिँ अब त्यस्तो सन्तानमा अब्जेक्सन जनाउनु हुँदैन।
तिनै आमा होइन, कुनै तपाईँले अघि भनिसक्नुभयो मेरी आमालाई चाहिँ मेरो काखमै गुमाउन पाऊँ भन्ने त्यो एउटा छोरीले चाहिरह, तिनै आमा कहिलेकाहीँ बिरामी पर्दा होइन, तपाईँ टाढा कामको कारणले टाढा हुँदाखेरि एकदमै गाह्रो भएको त्यस्तो क्षणहरू छन्?
हजुर हजुर हजुर। अहिलेसम्म त किन भन्दा मेरो दिदीले सबै घरमा दिदी हुनुहुन्छ के अरे, दिदीले सबै रेखदेख गर्ने भएको भएर हाम्रो पनि दाजुभाइ नै आमा दुईजना दिदीबहिनी हो, दिदी फेरि बिहा गर्नुभएको छैन। अनि अब दिदीले गरिरहेको भएर त्यस्तो छेड त छैन। आमालाई नर्मल्ली पर्दाखेरि दिदीबहिनी उपस्थित भएर गरिन्छ। अहिले चाहिँ अब आमा 80 वर्षको हुनुभयो तर नि अहिलेसम्म हेल्दी नै हुनुहुन्छ।
ए 80 वर्ष हुनुभयो है, कस्तो भाग्यमानी हेर्नु त, 80 वर्षको आमाको ज्वाइँ बन्नुभयो भने है।
हजुर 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 हजुर। अहिलेसम्म चाहिँ त्यो खालको पल चाहिँ ओहो भन्ने छैन र अब
ज्वाइँ पनि कान्छो ज्वाइँ, प्यारो ज्वाइँ, जेठोभन्दा कान्छो ज्वाइँ त प्यारो हुन्छ नि, कान्छी छोरी कान्छो ज्वाइँ होइन।
त्यस्तो पल चाहिँ नआओस्, ओहो मैले आमालाई चाहिँ यो गर्न पाइनँ भन्ने टाइपको अहिलेसम्म छैन र नआओस् पनि।
है।
हजुर।
आमालाई केही कुरा जस्तो भगवान्सँग चाहिँ आमाले आमाको लागि केही माग्नु पर्यो भने
आमाको लागि स्वास्थ्य आयो। आमालाई चाहिँ अब कुनै पनि त्यस्तो थला परेर मेरो आमालाई आमा दुःखमा परेको देख्न नपरोस्। आज आमा जस्तो हुनुहुन्छ त्यस्तै बिदा गर्नु नै पर्छ। मैले बिदाको कुरा
भनेको, किनकि तपाईँ त बुढेसकालमा जन्मेको छोरी हुनुहुँदो रहेछ क्या फेरि,
जन्मेको छोरी, म धेरै बुढेसकालमा जन्मेको छोरी। अब आमाको 80 इयर्स भनेको त लगभग हाम्रो आमा त अब त
एउटा काल खण्ड पार गर्नु।
खण्ड पार गरिसक्नुभयो नि त। त्यो भएको भएर आज आमा जस्तो चाहिँ तन्दुरुस्त देखिरहेछौँ हामीले, त्यसरी नै आमालाई चाहिँ त्यस्तै देख्न पाइयोस्, आमा थलिएको चाहिँ देख्न नपरोस्, मलाई लाग्ने त्यही नै हो।
कस्तो राम्रो कुरा। बाबा भन्ने बित्तिकै
बाबा अब एउटा बाबाको लागि चाहिँ अब मैले के भन्ने, बाबा नै अब आमा सँगसँगै अब बाबाको पनि आफ्नो छुट्टै दायित्व छ। मेरो लागि एउटा प्रेरणाको स्रोत मेरो बाबा।
छोरीलाई प्रेम पनि बाबाले बढी गर्छन् भन्छ,
मेरो बाबाले चाहिँ ढाँट्ने छल्ने यो कुराहरू गर्नु हुँदैन। हामीले चाहिँ 2-4 हजार कसैसँग ढाँटेर खाएर हाम्रो जीवन चल्दैन। अब हामी चाहिँ आफ्नो दुःख सङ्घर्षमा रमाउनुपर्छ भन्ने टाइपको बाबाबाट चाहिँ मैले त्यो प्रेरणा पाएको भएर नि म दुःख गर्न चाहिँ मेरो बाबा निडर हुनुहुन्छ अनि मैले बाबाबाटै पाएको यो प्रेरणा म पनि निडर नै छु। त्यही नै हो, मेरो बाबालाई मैले कसरी सम्झिन चाहन्छु भन्दा एकदम इमान्दार पुरुषको रूपमा चाहिँ मैले मेरो बाबालाई सम्झिन चाहन्छु।
छोरीलाई बढी बाबाले माया गर्छन् भन्छन् होइन, या छोरीको पनि बढी माया चाहिँ बाबाप्रति नै केन्द्रित हुन्छ भन्छन्, किनकि सङ्घर्ष बाबाको सङ्घर्ष देख्ने चाहिँ छोरी नै हो भन्छन्।
हजुर हजुर हजुर।
त्यो सङ्घर्षको क्षण बाबाको कस्तो थियो?
मेरो बाबा यस्तो हो, हामी मध्यमवर्गीय परिवार। अब बाबाले दुःख सङ्घर्ष त गर्नु नै भयो, तर अब हामी जन्मेर बुझ्ने भइसकेपछि मेरो घरको अझै सबैभन्दा त मेरो घरको मेरुदण्ड मेरो दिदी हो। सबै कुरा सम्हालेको चाहिँ दिदीले। सानै उमेरमा दिदी चाहिँ 12-13 वर्षको उमेरदेखि नै व्यवहारिक हुनुभयो। बुवा आमा बुढाबुढी भएको कारणले चाहिँ अझै मैले त बाबाको ठाउँ त दिदीलाई दिन्छु कि, किन भन्दा घर व्यवहार सबै कुरा सम्हालेको मेरो दिदीले।
ओके,
अब बुवाले त्यो सबै व्यवहार दिदीलाई सुम्पिनु भएको सानैदेखि। अनि अब हामी चाहिँ मध्यमवर्गीय कृषिमा हामी आबद्ध हो हाम्रो परिवार। त्यसमा पनि अब दिदीले सानैबाट जिम्मेवारी लिएको भएर मैले बुझ्दाखेरि मेरो दिदीको नि अलिकति एज ग्याप, अनि मैले बुझ्दाखेरि त मैले त बाबाको ठाउँमा दिदीलाई पाएँ।
ल जय त लाग्यो। अब तपाईँलाई पनि आमा बुवाको कुरा सोधिहालौँ, किनभने म त सोधिहालेँ। आमा भन्ने बित्तिकै
आमा भन्ने बित्तिकै चाहिँ एउटा संसार भनौँ न जस्तो लाग्छ आमा भनेको चाहिँ, किनभने जोसुकै बालबच्चाको लागि आमा भनेको चाहिँ तपाईँको नितान्त उहाँको लागि सब थोक हो कि आमा भनौँ न।
ओ my God,
आमाको अगाडि तपाईँको बच्चाले अब जस्तो जे रूप हो नि बच्चा नेचुरल नितान्त ऊ चाहिँ बिना कुनै तपाईँको त्यो भनौँ न त्यसलाई के भन्छ मुकुन्डो कुनै मास्क बिनाको तपाईँको आमाको आउनु सक्छ कि कोही जो पनि भनौँ बच्चा जोसुकै भए पनि होइन, त्यो लाग्छ मलाई आमा चाहिँ। किनभने हरेक कुरामा आमाले बुझिदिने, आमासँग त दिल खोलेर कुरा गर्ने होइन। यस्तो भयो भने इभन हिजो भर्खर एउटा मैले न्युज पढेको थिएँ कि एउटा आर्टिकल पढेको थिएँ, त्यसमा चाहिँ के थियो भने तपाईँको त्यो रिसर्चले नै गरेको चिज क्या तपाईँको जस्तो जुन सानो सानो टडलर बच्चा हुन्छ नि सानो हो तपाईँको त्यो बच्चाहरूको स्टडी गर्दा साइन्टिस्टले के देखेर भने जस्तो तपाईँको आमा हुनु र नहुनु, आमा नहुँदाखेरि चाहिँ बच्चा नर्मल बिहेभ हुन्छ नि, जब आमाको अगाडि पर्छ नि बच्चाहरूले चाहिँ म कति 18-20 फ्याक्क मैले त्यो चाहिँ फ्याक्ट नम्बर चाहिँ बिर्सेँ मैले, जस्ट 18-20% मोर चाहिँ उनीहरू ट्यान्ट्रम देखाउँछन् अरे क्या, आफ्नो नखरा देखाउँछन् अरे क्या उनीहरू चाहिँ आमाको अगाडि भएपछि। जस्तो तपाईँको बच्चालाई पनि भनौँ न स्कुलमा जति पनि उसले भोग्छ नि त, उसले भोग्दै गएपछि कस्तो भन्ने ठाउँ उसले भित्र राखेको हुन्छ होइन, भन्दैन अरे। तर जब घर जान्छ नि, घर गएपछि जब आमाको आगमन हुन्छ अथवा आमा अगाडि पर्छिन् नि, त्यो बच्चाले जति पनि के हुन्छ भने जति पनि दिउँसोभरि आफूलाई मनभित्र लागेको चिज पिर व्यथा होला, उसलाई के के लागेको होला, आमाको अगाडि उसले चाहिँ निकाल्छ अरे क्या।
जस्तो भयो नि त।
त्यो स्टडीले नै प्रुभ गरेको चिज क्या, उनीहरू त्यो बढी निकाल्छ नि उसले आमाको अगाडि भने चाहिँ ऊ चाहिँ आमाको अगाडि केही लाज छोप ढाक नगरिकन मजाले त्यो गर्ने ठाउँ भयो भने सहज एउटा संसार भनौँ न, केही पऱ्यो जे जस्तो भए पनि एउटा आँट भरोसा भनौँ न आमा मातृत्वको होइन।
ओके, बाबा
त्यो बाबा भनेको चाहिँ डेफिनेटली तपाईँको एउटा वृक्ष, ठुलो वृक्ष जो छारी दिन्छ होइन, त्यसमा तपाईँको आफ्नो परिवार सँगसँगै आफ्नो सर्कलको भनौँ न आफ्नो नातागोतादेखि लिएर सबै चिजलाई एउटा परिवारलाई एउटा बाँधेर राख्ने चिज पनि बाबा नै हो कि। तपाईँको एउटा बाबा भएको घर र नभएको घर it's totally different होइन त त्यसमा होइन।
खम्बा भनौँ न एउटा।
तपाईँको होइन पिताको स्वरूप भएको घर र होइन पिता नभएकोमा फरक आउँछ, किन पिता हुने बित्तिकै तपाईँको परिवारलाई बाँध्ने एउटा मियो भनिन्छ नि, सबै चाहिँ पिता नै हो कि तपाईँको सबसँग। एउटा तपाईँको कस्तो हुन्छ नि, एउटा घरमा तपाईँको पिता हुनुहुन्छ, तपाईँ बाबा भन्नुहुन्छ भने बाहिर तपाईँ हिँड्दाखेरि पनि तपाईँको मनमा के हुन्छ, डर हुन्न कि कसैलाई पनि, मेरो के भयो त, मेरो बाबा हुनुहुन्छ नि त होइन, मलाई गाह्रो साह्रो पर्ला के कसो पर्ला, मान्छेलाई चाहिँ मनमा डर हुन्न कि। त्यसै त भन्दैन नि त चिनियास कसको छोरो हो, त्यसै त भन्दैन नि त होइन, पछाडि को छ, who standing there behind you भन्ने कुरा आउँछ नि त होइन। त्यो त फादर फिगर बाबा नै हो नि त। त्यो कारणले गर्दा एउटा ठुलो वृक्ष हो जसले चाहिँ आफ्नो छारी सँगसँगै फल दिनेदेखि लिएर त्यो दिने र निस्वार्थ भावले फेरि परैबाट है, फेरि आमा भनेको चाहिँ नजिकबाट बच्चासँग रिलेट भयो, बाबाले सधैँ बोल्ने पनि हुन भने परैबाट गरेर के कसो गर्ने हो। बाबाले फेरि के हुन्छ इमोसनल्ली पनि केटा मान्छे भनेको चाहिँ they are reluctant होइन, इजिली ओपन गर्दैन, आफूलाई रिभिल गर्दैन, उनीहरूले नभनी नभनी ठिक छ गर्ने, आफ्नो त्याग गर्ने चिजमा होस्, आफ्नो बुढीको लागि बच्चा बच्चीको लागि भनौँ न, तपाईँको आफूले बरु 3 साल पुरानो 4 साल पुरानो कोट लाए पनि हरेक दसैँमा चाहिँ बच्चा बच्ची नयाँ दिने मिठो खुवाउने भन्ने चिज चाहिँ के सकिने भनेको चाहिँ त्यो चाहिँ नर्मल्ली बाबाकै हुन्छ कि नर्मली। अहिले त अथवा अब के छ भने ट्रेन्ड अनुसार अहिले त लेडिज पनि अगाडि छन्, किनभने वर्क फोर्समा पार्टिसिपेसन अहिले त इभन तपाईँ साउथ एसियनको हेर्नुहुन्छ भनेदेखि as compare to other countries है, इन्डिया, पाकिस्तान, बङ्गलादेश भनौँ न, भुटानकोमा चाहिँ वर्क फोर्समा तपाईँको जुन जिडिपीको प्रोडक्सनमा चाहिँ नेपालको केसमा चाहिँ it's very high भनौँ न, लगभग बराबर त छैन तर पनि जस्ट नियर नियर त्यस भनौँ धेरै ठुलो योगदान छ लेडिजको नेपाल पहिलेदेखि नै एउटा ट्रेन्ड आयो होइन। अहिले चाहिँ जस लेडिज पनि हुनुहुन्छ, तर अहिले हुँदा हुँदै पनि तपाईँको एउटा फादर फिगर चाहिँ रहन्छ बाबा चाहिँ।
ओके, लास्ट क्वेसनमा छु म। भगवान्सँग यदि तपाईँले के माग्नुभयो भने के माग्नु होला
मेरो स्वास्थ्य, मैले माग्ने भनेको स्वास्थ्य। मलाई एकदमै धन सम्पत्ति पनि चाहिएन, मलाई चाहिँ काम गरेर खानको लागि एउटा स्वास्थ्य शरीर, मेरो जुन समय हो त्यो समयसम्म चाहिँ मलाई स्वास्थ्य राखिदिनुहोस्।
तपाईँ?
मैले चाहिँ अब होइन, अब जस्तो भयो नि हामी अब हिन्दूमै जन्मेको संस्कार भने चाहिँ ठिक छ, म डेली मन्दिरमा जान्न होला, म जान्न होइन, त्यो त्यसमा त कुनै इभेन्टमा म जान्नु, तर एउटा कहीँ कहीँ जस्तो मन्दिरमा घुम्न जाँदा गइन्छ होला अथवा होइन कहीँ न कहीँ यसो बाटोमा हिँड्दा मन्दिर देखिन्छ, अटोमेटिकल्ली हाम्रो यसरी यसरी झुक्छ क्या। त्यो चाहिँ सानैदेखि भनौँ न पाएको संस्कार हो। त्यसमा के माग्छु मैले भने मैले फिक्स छ मेरो, तपाईँ जहाँ जेसुकै होस्, म जहाँसुकै ठुलो शक्तिपीठमा जाउँ, जहाँसुकै नेपालमा जाउँ, इन्डियामा जाउँ, जहाँ जाउँ, विदेश जाउँ, मलाई के लाग्छ भने म तिनवटा चारवटा कुरा माग्छु। त्यो चाहिँ आफ्नो परिवारको लागि म के माग्छु भने सुस्वास्थ्य, दीर्घायु होइन, अनि तपाईँको निरोगिता हो, सुख समृद्धि शान्ति, यति माग्छु म।
त्यति होइन,
अरूभन्दा बढीमा आशा राख्दिनँ क्या भगवान्सँग त्यो माग्ने, किनभने हाम्रो त एउटा त्यो स्वास्थ्यको सम्बन्ध भयो नि त होइन, भन्छ सुस्वास्थ्य सुख शान्ति समृद्धि
यो त भगवान्ले दिएको कुरालाई
दिएको कुरालाई।
हो हो, त्यति आओस् भनेर मसँग मात्र मानिन्छ कि मसँग जो जो हुन्छ मेरो साथीभाइ होला, मेरो बुढी हो, परिवार होस्, सबैको लागि चाहिँ म त्यति मात्र माग्छु, जहाँसुकै सुख शान्ति समृद्धि निरोगिता, यो चारवटा कुरा माग्छु मैले, त्यति होला।
एक सन्तान त तपाईँको हातमा खेलाइरहनु भएको छ, अर्को सन्तान आउँदै हुनुहुन्छ। यदि सन्तान जस्तो दुइटै सन्तान त तपाईँको लागि त दुइटै बराबर हुनु भइहाल्यो होइन, ती सन्तानलाई के बनाउने सोच छ, के बनाउनुहुन्छ होला होइन?
हजुर
भन्छ नि आफू जस्तै सक्षम महिला त बनाउनुहुन्छ नानीलाई, अरू के त्यस्तो के बनाउनुहुन्छ?
हजुर हजुर। मैले चाहिँ अब संस्कार दिने हो, अब बन्ने के बन्ने भन्ने चाहिँ उनीहरूको हातमा हुन्छ। मैले जबरजस्ती त यो बन्नुपर्छ भनेर चाहिँ म सन्तानलाई भन्दिनँ।
हो
उसलाई मैले दिनुपर्ने शिक्षा होइन, घाँस बाँस कपासको व्यवस्था मैले गर्ने हो। उसलाई चाहिँ निर्धक्क मसँग उसले माग्न सक्ने एउटा मैले बाटो खुलाइदिने हो। उसको लागि मैले दुःख मेहनत गर्ने हो, तर ऊ के बन्ने भन्ने डिसिजन चाहिँ उसकै हातमा हुन्छ। मैले त्यसमा चाहिँ बल जबरजस्ती तिमी यो बन्नुपर्छ भनेर चाहिँ म भन्दिनँ।
तपाईँ त पोखरा, तपाईँ भक्तपुर, पुर्ख्यौली भक्तपुर तपाईँको?
होइन, हाम्रो चाहिँ पुर्ख्यौली चाहिँ मेरो काभ्रे जिल्ला हो,
शङ्का लाग्यो त्यही भएर सोधिहालेँ।
काभ्रे जिल्ला मेरो पुर्ख्यौली चाहिँ।
काभ्रे कुन ठाउँ हो?
काभ्रे मेरो, म चाहिँ यसो छ, काभ्रे पनि के छ, म जन्मेको चाहिँ हाम्रो अब पाँचखाल भयो म जन्मेको चाहिँ, तर हाम्रो बाबाको चाहिँ अझ पुरानो चाहिँ कोसीपारी हाम्रो चौबास हो हुन चाहिँ होइन, चौबास हो होइन, कोसीपारी कता भन्नु त हजुर ठाउँ?
चौबास छ नि, मेरो पनि चौबासबाट अलिक पर हो, त्यही भएर माझी फेदा हो मेरो।
ए ओके ओके,
मैले किनभने कुवरहरू त्यतै बढी हुनुहुन्छ भएर मैले सोधिहालेँ।
हो चौबासमा हुनुहुन्छ, हो हो हो,
चौबासबाट मेरो 10-15 मिनट मात्र लाग्छ घर पुग्न।
ए ओके, हो चौबास हाम्रो चाहिँ बाबा जन्मिएपछि चौबासमा, हजुरआमा ठुलो उतै बस्ने भयो। पछि जस्तो भनौँ न भिन्न भएपछि चाहिँ बाबा पाँचखाल आइसक्यो होइन, बाबा मम्मी पाँचखालमै बिहे भयो, भित्र आइसक्यो त्यहीँनिर, म जन्मेँ त्यहीँ। अनि त्यसपछि हामी लगभग 51 सालमा चाहिँ तपाईँको भक्तपुरमा चाहिँ घर बनाएर हामी 51 सालमा हामी भक्तपुर आएको। त्यो कारण मेरो
मैले यो घरको कुरा जोडिहालेको कारण चाहिँ किनकि तपाईँ कहाँ आउनुभयो भन्ने कुरा किन जोडेँ भने ऋण भन्ने चिज चाहिँ जब घर बनाउँछ त्यसपछि लाग्छ अरे। ऋण कहिले बोक्नु भएको छ?
होइन, ऋण भन्ने चिज त तपाईँको मान्छेलाई अब डेफिनेटली त्यो त अब के कसो पर्दाखेरि अहिले ऋण त भोगिहालिन्छ, त्यसमा त्यसलाई साधारण रूपमै लिउँ ऋण भन्ने कुरा त होइन। ऋण त अब कहीँ के मेर्नु पर्ला, कहिले आफूले भोकले नभोग्ला, कहिले के पर्ला होइन, गर्जो टार्ला, ऋण त भइहाल्छ, डेफिनेटली हुन्छ ऋण।
ऋणले कहिलेकाहीँ हुन्छ नि एकदमै गाह्रो परेको छ नि?
त्यस्तो त छैन, किन ऋणलाई यस्तो ऋण भने तपाईँको कस्तो हुन्छ, ऋण भनिन्छ अथवा क्रेडिट कार्ड जुन भनिन्छ नि तपाईँले, त्यसलाई सही सदुपयोग गर्न जान्नुभयो भने तपाईँको लागि त्यो तपाईँको यो वरदान हो होइन। त्यसलाई गलत इस्तेमाल गर्नुभयो भने त्यो अभिशाप हो कि त्यसले तपाईँलाई पिरोल्छ होइन। त्यो कारण त्यसलाई म्यानेज गर्न सक्नुपर्छ आफूले कि ऋणलाई चाहिँ कसरी गर्ने होइन, कुन कुरामा ऋण गर्ने भन्ने कुरा आउँछ। तपाईँको के कुरालाई त मोज मस्ती गर्न तपाईँ ऋण लिनुभएको कि होइन, मोज मस्ती हो ऐयासी जुवा तास खेल्न ऋण लिनुभएको, त्यसले त भोलि पिर्छ नि त तपाईँलाई होइन त्यो चिज।
कोही त जुवा तास खेल्नलाई नि।
तर तपाईँले आफ्नो कुनै परेको गर्जो टार्नको लागि होइन, एउटा केही तपाईँ मेलोमेसो उम्काउनको लागि लिनुपर्ने स्थितिमा लिँदाखेरि भनेको त्यसले तपाईँलाई त काम उम्काउने हो नि त त्यो भनेको त गुड युजको लागि भयो नि त। त्यो कारणले गर्दा ऋण भनेको चाहिँ लाग्छ, सबैलाई भन्छ नि त ऋण लागोस् ऋण नलागोस् भन्छन् होइन, ऋणलाई त्यसै लिन्छु म चाहिँ।
ओके, तपाईँले चाहिँ ऋणलाई कसरी लिनुहुन्छ?
मैले चाहिँ आजसम्म अब एक्लै दुःख सङ्घर्ष गरेँ, तर म बिना ऋणको मान्छे, मसँग ऋण छैन।
वा कस्तो भनेको कपी पेस्ट ठाउँमा
मसँग धन पनि छैन, मैले आजसम्म ऋण पनि छैन।
ऋण पनि।
किन भन्दा अब म बलियो भएँ, मैले मेहनत धेरै गरेँ, बरु मैले चाहिँ कस्तो भन्दा आफ्नो घाँटी हेरेर हाड निल्ने सधैँ। अब मलाई त्यो देखासेखीको पछि पनि लाग्नु परेन र स्वास्थ्य बिग्रिएको भए, अब भगवान्ले साथ नदिएको भए मैले ऋण गर्नु पर्थ्यो होला, किनकि मसँग त धन छैन। तर आजसम्मको यो टाइमसम्म चाहिँ म जिरो ऋणमा नै छु, ऋण मैले गरेकै छैन।
गुड। शत्रु पनि बेला बेलामा बनिरहेको छन् नि होइन?
हजुर
यो सामाजिक सञ्जालले बनाएको शत्रुले परिवारलाई नै गाह्रो हुने गरी कहिले काहीँ वार भएको त्यस्तो छ नि?
हजुर, त्यस्तो छैन। अब नर्मल्ली कन्ट्रोभर्सीहरू कहिलेकाहीँ आउँछ। अब परिवारमा अलिकति पिर मान्ने भनेको छोरी हो, छोरीलाई मैले त्यो आएका कन्ट्रोभर्सीका कुराहरू उसलाई जानकारी नै हुँदैन। अब त्यति धेरै कन्ट्रोभर्सीमा पर्ने पनि होइन म।
साथीसँग जुझ्नु भएको छ,
अब एकचोटि परेको छ मेरो टिकटकमै है, मिसअन्डरस्ट्यान्डिङको कारणले भएको छ त्यो कुरा। अब छैन भनेर मैले पब्लिकमा भन्दाखेरि पब्लिकले थाहा भएको कुरा हो।
पछि बोल्नु भयो,
तर हिजोको शत्रु आज चाहिँ मेरो शुभचिन्तक, हिजो शत्रु त थिएनौँ हामी, केही समय हाम्रो बिचमा कन्ट्रोभर्सी चल्यो र अहिले आएर चाहिँ ऊ मेरो शुभचिन्तक, म उसको शुभचिन्तक।
आउनुभयो विवाहमा आउनुभयो, जो अब
विवाहमा चाहिँ मैले अब निमन्त्रणा गर्नै पाइनँ, मैले त्यस्तो ठुलो तरिकाले सोचेको पनि थिइनँ।
हाम्रो किनभने इन्टिमेट सेरोमनी थियो हाम्रो क्लोज होइन, त्यो कारणले गर्दा त्यसै हामीले लिमिटेड राखेको थियौँ मान्छेलाई नजिकका आफ्ना, त्यो कारणले अलि मान्छे चाहिँ
अब त्यो हिसाबले
कतिपयले अहिले पनि उहाँसँग राम्रो छैन कि भनेर बुझ्छ
ठिकै थियो
होइन एकदमै मेरो अब कमेन्टहरू गर्ने उसले होइन, फोनमा हामी घन्टौँ बोलिन्छ।
नि, त्यो कारण नामै भनिदिउँ न, तुलसा होइन?
अब तुलसासँग मेरो कन्ट्रोभर्सी पर्या हो, तर अहिले के छ, मेरो वेल विसर ऊ हो र उसको वेल विसर म हो। किन भन्दा उसँग एउटा छोरी छ, ऊ पनि सिङ्गल आमा सङ्घर्ष गरेर छोरी हुर्कायो होइन। अनि मैले एज अ मेरो छोरीको नजरले उसको छोरीलाई हेरेर पनि हामी एकअर्कालाई प्रेम गर्छौँ क्या, अहिले चाहिँ हामी दुश्मन होइनौँ।
ओके, त्यो बिचमा भएको कन्ट्रोभर्सीले होइन अलि
होइन। त्यो त यस्तो त्यसमा एउटा मैले उसलाई सपना कुरा थपिदिइहालेँ। कस्तो छ भने एउटा तपाईँको जीवनमा चाहिँ तपाईँको के हुन्छ अरे भने जस्तो तपाईँलाई एउटै मान्छे पनि कुनै समय तपाईँलाई भगवान् लाग्न सक्छ अरे, कुनै त्यही मान्छे तपाईँ केही समयपछि तपाईँलाई राक्षस पनि लाग्न सक्छ अरे। त्यो तपाईँको समयक्रमको खेल हो कि होइन।
अब
त्यही मान्छे होइन कुन सिचुएसन हुन्छ के पर्छ घटना परिघटनाले गर्दाखेरि त्यही मान्छेलाई तपाईँले हेर्ने पर्सेप्सन अलग अलग हुन्छ कि त्यो मान्छेको त नेचरै त्यही हो, त्यसरी लिनुपर्छ त्यसलाई।
कहिलेकाहीँ अब कस्तो हुन्छ भन्दाखेरि ऊ तुलसासँगको मेरो अहिलेसम्म फिजिकल्ली हाम्रो भेट पनि भएको छैन, भेटै भएको छैन।
भएन है,
यो कहिलेकाहीँ हामी अर्काको कुरा सुन्दाखेरि पनि कहिलेकाहीँ झगडा पर्छ, बानी हुन्छ।
झगडा पऱ्यो। छोरी मान्छेको यो बानी चाहिँ अरूको कुरा सुन्ने हुन्छ अरे होइन?
अब कसैले कुरा खास त कुरा गर्ने भन्दा नि कुरा सुनाउने गलत हो र सुनाएर आफूलाई अलिकति ए मलाई यस्तो भन्यो भनेर लिनु पनि गलत थियो होला। कतिपय कुरा मेरो गल्ती भयो, कतिपय कुरा उसको गल्ती भयो। हामी चाहिँ अरूले उकासेको भरमा बाजाबाज गऱ्यौँ, तर हामी फिजिकल्ली हाम्रो म्यासेजमा पनि वार छैन अहिलेसम्म। अनि भेटेर भिडियोमा भयो, अब त्यो त्यत्तिकै सकियो।
जति छ त्यही भिडियोमा आयो,
अब अहिले चाहिँ हाम्रो त्यस्तो केही रिसिभी नै छैन कि।
क्लोज भइहाल्यो। ओके, जाँदा जाँदै अब यो सेगमेन्ट सकियो।
हजुर हजुर
आज यति रमाइलो कुरा भयो कि विगतले चाहिँ साँच्चैकै मान्छे बन्न सिक्ने हो भने मोनिका जस्तो नारी र सुदीप जस्तो पुरुष चाहिन्छ।
हजुर
समाजमा समाजलाई नै चुनौती दिन सक्ने पुरुष सुदीप हुनुपर्छ र यो समाजसँग लड्न सक्ने क्षमता भएको महिला मोनिकै हुनुपर्छ भन्ने एउटा उदाहरण तपाईँहरूले भन्नुभएको छ।
हजुर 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 हजुर
तपाईँ त गायिका पनि भएर स्टेजमा गाउनुभयो, आज तपाईँको गीत सुन्नु छ अनि म आज हजुरलाई पनि गीत गाउन लाउँछु।
हजुर। मैले
काभ्रेलीहरू अलि मिठो गाउँछ,
गीत त खै अब गीत गाउने त यस्तो हो, अब गीतै गाउने भनेर एकदमै त्यो प्रोफेसनल गायिका पनि म होइन।
मेरो स्वर खास त्यस्तो छैन होइन खास।
बुझेँ, जस्तो आउँछ
अब नर्मल्ली गुनगुनाउने थिएँ मैले। अब
जे त्यो बेलामा गाएको गीत गाइनुहुन्छ या अहिले कुनै चलेको एकदम ल सरलाई नै स्वीकार के अरे समर्पित गरेर गाइदिनुहोस्।
मैले चाहिँ कुन गीत गाउँदा नि, अब गीतै गाउन त ठ्याक्कै।
सोच टाइम लियो, सोचेर गरेर के गर्नु होइन, हतार छैन त्यसलाई।
मेरो सौभाग्य यो पोते सिन्दुर हो अङ्गालो हजुरको, त्यसपछि मलाई आउँदैन।
हजुरको चाहिँ
मेरो चाहिँ अब कुन गीत गाऊँ त म होइन, तपाईँको छोटो मिठो गाऊँ होइन।
त्यो त सरी भन्नु नि पाइन्छ होला नि त होइन, नगाउने भने।
गाउनै पर्छ जाँदा जाँदै।
आए हो मेरी जिन्दगी में तुम बहार बनके, आए हो मेरी जिन्दगी में तुम बहार बनके होइन। त्यसपछि के पो छ मैं यूं ही रहना हाय मेरे दिल में यूं ही रहना तुम प्यार प्यार बनके, आए हो मेरी जिन्दगी में तुम बहार बनके।
मेरे दिल में यूं ही रहना तुम प्यार प्यार बनके, तुम बहार बनके।
तपाईँ राम्रो डान्सर पनि हो अरे नि।
डान्स त गर्नुहुन्छ।
ठिकै नाच्छु त्यो अलि डेमो चाहिँ नदेखाउँ होला, डेमो भन्नुहुन्छ होइन, ठिकै नाच्छु त्यसलाई अब भन्दिनँ, जे होस् अलिअलि नाचिन्छ भनौँ न।
कुनै दिन तपाईँ दुईजनाले जस्तो उहाँले कसैले अफर गरेर, तपाईँ त कलाकार पनि भएको हिसाबले, ल है मोनिकाजी विवाह नै गर्नुभयो, यति राम्रो ह्यान्डसम श्रीमान पनि पाउनु भएको छ, ल मेरो गीतमा चाहिँ म्युजिक भिडियो खेल्न पर्यो तर जोडी नै चाहियो भनेर अफर आयो भने गर्नुहुन्छ?
हजुर हजुर, त्यो त गर्न सकिन्छ डेफिनेटली, अफरै आइहाल्यो भने त किन इन्कार गर्ने
तपाईँ
त्यसमा चाहिँ मैले अहिले सोच विचार गरिसकेको
र।
सोच्नुपर्छ,
छैन, सोच्नुपर्छ त्यो चाहिँ
होइन, म उहाँले चाहिँ
उहाँलाई चाहिँ अलिक सोच्नुपर्छ।
सोच्छु, सोच विचार गर्नुपर्छ।
एक्टिङ गर्नुहुन्छ मजाले, अब म चाहिँ सोच्न पर्दैन, म गर्न सक्छु।
यो अन्तर्वार्ता पनि मैले सोच्नुपर्छ भनेर कुरिरहेको थिएँ कि त्यही भएर। तर काभ्रेली भन्ने भए त पहिल्यै पाउँथ्यो होला मैले अन्तर्वार्ता, होइन?
मलाई चाहिँ सोच्नु पर्दैन।
अब त्यो त होइन, आफ्नो ठाउँ भनेपछि हुन्थ्यो हुन चाहिँ, तर होइन मलाई त्यस्तो भने मैले भने फर्स्ट टाइम म क्यामेरा फेस गरिरहेको छु अहिलेसम्म। स्टेज पर्फर्मेन्स मैले हजुरलाई अघि भने कि हाम्रो अफ the camera of रेकर्डमा भने कि मैले त दिएको पनि हो होइन, त्यो कारण त्यसमा मलाई त्यस्तो त्यो भनौँ नर्भसनेस अथवा तपाईँ स्टेज फ्राइट, स्टेज तपाईँको फियर भने त्यस्तो केही छैन चाहिँ त्यो कारणले। तर अब के अरे त भनेपछि दिनलाई मलाई चाहिँ त्यस्तो थिएन कि दिउँ ठिक छ ओके why not, हामी बुढाबुढी क्यान्डिड कन्भर्सेसन हुन्छ होइन, हजुरले सोध्नुहुन्छ भने why not ठिक छ ओके।
Okay okay, all the best.
फेरि यो कुरा मैले जोडिहालेँ जस्तो हजुरले भन्नुभयो उदाहरणको कुरा जस्तो के छ कि अब मैले पनि जस्तो भनौँ न होइन, म चाहिँ एउटा समाजको चाहिँ तपाईँको परिवर्तनको मसिहा बन्छु भन्ने खोजे जस्तो त्यो that is not, त्यो चाहिँ त्यस्तो नि होइन होइन। अब आफ्नो जिन्दगीको मेरो निजी मामला थियो त्यो चाहिँ होइन, अब म हाम्रो मन मिल्यो त्यो मिल्यो भने ठिक छ, मेरो जिन्दगीको लागि मान्छे मैले ठिक लाग्यो मलाई ठिक छ।
तर उदाहरण त बन्नुभयो नि त।
उदाहरण चाहिँ त्यो अब भनौँ न त्यस्तो बन्छु भनेर अथवा हामीले भन्ने भन्दा पनि मेरो जिन्दगी हो, मैले चाहिँ उसँग जिन्दगी बिताउँछु नि त भन्दै गर्दाखेरि चाहिँ एउटा उसको एउटा ब्याकग्राउन्डको कारणले गर्दाखेरि मैले अब म पनि ब्याकग्राउन्डको कारणले गर्दाखेरि एउटा भनौँ न एउटा लक बाई चान्स भन्छ नि, त्यो हिसाबले एउटा उदाहरणको रूपमा पनि इक्जाम्पल बन्न सक्यौँ भनौँ न त्यो चिज चाहिँ होइन।
उदाहरण त भन्नुभयो।
त्यसलाई चाहिँ त्यसरी लिन्छु म त्यो चाहिँ होइन, त्यसरी लिन्छु। त्यसमा मलाई चाहिँ के लाग्छ भने जसोसुकै मान्छे भनौँ न हामी भनेको मान्छे भोलि गएर जस्तोसुकै तपाईँको स्टेजमा जानुहोस्, जुनसुकै उचाइ मुकाम हासिल गर्नुहोस् जिन्दगीमा, तपाईँको you should be तपाईँको लिङ्क टु the ground क्या तपाईँको होइन, भन्ने कुरा आफ्नो धरातल बिर्सिनुहुन्न कि मान्छेले आफ्नो सधैँ टच हुनुपर्छ, त्यो भने मान्छेलाई हम्बल बनाउँछ कि त्यही चिजलाई पनि हुन्छ नि। त्यो तपाईँ एरोगेन्स लिन दिँदैन त्यो पनि मान्छेले होइन, सबै चिज एउटा सफलताको मुकाम लिँदाखेरि पनि तपाईँको होइन त्यो लाग्छ कि मलाई। मान्छे तपाईँ आफ्नो धरातलसँग नजिक जोडिएर मान्छे जो बस्छ नि ऊ सधैँ नै सबको तपाईँको सबले चाहिँ उसलाई चाहिँ राम्रो सोच्ने होइन, सबको मनमा चाहिँ ऊ बसेको हुन्छ कि त्यो मान्छे चाहिँ होइन, त्यसरी जस्तो लाग्छ मलाई।
ओके, जाँदा जाँदै एकदमै यो महत्त्वपूर्ण समय पनि दिनुभयो होइन, अबको यात्रा कसरी अगाडि बढ्ला, के छ, के सोच्नु भएको छ?
हजुर, यस्तो हो, अब एकअर्काको म्युचुअल अन्डरस्ट्यान्डिङमा नै हामीले अबको यात्रा अगाडि बढाउने हो होइन। कहिलेकाहीँ गल्ती कमी कमजोरी उहाँबाट पनि हुन सक्छन्, मबाट पनि हुन सक्छन्। अब एकअर्कालाई सम्झाउँदै बुझाउँदै दुःख सुख सङ्घर्ष गर्दै हामी अगाडि बढ्ने हो। र म थोरै अब उदाहरणको रूपमा यो जोड्न चाहेँ, मेरो परिवार चाहिँ एउटा समाजको उदाहरण नै हो। उहाँ त मैले माया गरेको मान्छे एक्सेप्ट गर्नुहुन्छ, माया गर्नुभयो, मायामा पर्नुभयो, एक्सेप्ट भयो। तर परिवारले पनि एकदमै दह्रो मुटु गरेर मलाई स्वीकार्नु भएको छ। भन्न खोजेको अब समाजमा अलिकति यो परिवारको लागि चुनौती नै हो। अनि कस्तो भन्दाखेरि चाहिँ अब समाजमा परिवर्तन त चाहिएको छ, तर मैले तपाईँमा परिवर्तन खोज्छु, म चाहिँ परिवर्तन हुन खोज्दिनँ कि। तर मेरो बुवा मम्मी, मेरो सासू ससुरा चाहिँ परिवर्तन भइदिनु भयो, त्यसमा चाहिँ म मेरो परिवारप्रति एकदमै धन्य छु।
ओके, तपाईँको केही छ जसै तपाईँको बुवा मम्मीले स्वीकार्नुभयो, आज तपाईँ नयाँ जीवनको सुरुवात गर्दै हुनुहुन्छ, के छ जाँदा जाँदै बुवा मम्मीलाई?
ठिक छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले नि आफ्नो व्यस्त समय निकालेर हामीले पनि के आफ्नो एउटा भनौँ न एउटा हाम्रो भनाइ बोलिराख्न दिनुभयो होइन, एउटा प्लेटफर्म दिनुभयो, धन्यवाद तपाईँहरूलाई नै। अब यसमा चाहिँ होइन, मैले चाहिँ मेरो मम्मी बाबालाई चाहिँ यो चिजमा चाहिँ भनौँ, मम्मी बाबा not only mummy बाबा, मेरो मम्मी बाबा, मेरो भाइ होइन, सँगसँगै मेरो फ्यामिली, मेरो दाइ भाउ सबै, मेरो मम्मीको माभरपट्टि फ्यामिली सबैजना चाहिँ आउनुभयो नि त होइन।
होल फ्यामिली है,
त्यो कारणले स्वीकारेर त्योभन्दा एसोसिएसन भन्दाखेरि कति कुरामा कहिले चित्त बुझाइ थिएन होला, कुनै कुरा मम्मी बाबाले थिएन होला पनि होइन यस्तो हो यस्तो भनेर मेरो बाबालाई पनि सम्झाइदिनु भयो उहाँहरूले पनि होइन।
आफन्त हजुर
मैले पनि आफूले भनेँ भने त्यो कारणले गर्दाखेरि चाहिँ मनदेखि नै म चाहिँ मेरो मम्मी बाबाको लागि चाहिँ एकदम हार्दिक एकदम कृतज्ञता सँगसँगै म चाहिँ नमन गर्न चाहन्छु मेरो मम्मी बाबालाई।
के त
किनभने यसै गरेर पनि मैले भनेँ नि त उहाँलाई म बुझ्छु नि त, किन उहाँको ठाउँबाट मैले हेरेँ भने मैले लिएको डिसिजन भनेको उहाँहरूको लागि भनेको it's very tough है। It's like तपाईँको च्युइङ आइरन बिटन राइस भनौँ न तपाईँको होइन, फलामको चुरा चपाए जस्तो हो कि उहाँहरूको लागि यो समाजमा त फेस गर्नलाई उहाँलाई भनेको होइन। तर यस्तो हुन्छ जस्तो उहाँहरूले पनि जस्तो सपोर्ट गरिदिने बित्तिकै हामीलाई पनि एउटा आड भरोसा, हाम्रो पनि छाती चौडा हुन्छ। सँगसँगै के हुन्छ भने कसैले केही नराम्रो भन्छ काट्छ भनेदेखि जब आफ्नै मम्मी बाबाले नै हामीले त भित्र्याएर आएको हो ल भन्दाखेरि अरू मान्छेको पनि बोल्ती बन्द हुन्छ कि त्यो भयो भने होइन। कसैले नराम्रो सुनिँदा पनि अरूले पनि तपाईँको छोरीले त यस्तो गरे है भन्दाखेरि मम्मी बाबा हो है कस्तो हेर्नु न अब कस्तो सोच थियो भनेर निन्याउरो मुख लाउँदाखेरि जुन अर्को जुन जसले त्यस्तो भनी सुनाउने मान्छे हाबी हुन्छन् कि होइन। तर होइन हामीले गरेर आयौँ त, ऊ छोराकोमा गएर यहाँ पोखरा घुमेर नि आइयो होइन, मजा भयो, जस सोचेको अनुसारै जस्तो जस्तै भएर एकदम धुमधामले गरेर आइयो, हामी त खुसी छौँ भन्ने बित्तिकै तपाईँको त्यो फरक पर्छ क्या, तपाईँको पर्सेप्सन अर्कोले जसले तपाईँलाई कुरा सुनाउने मान्छे चाहिँ फरक हुन्छ कि त्यो चाहिँ।
सबै कुरा खुसी हुन्छ भयो, अब सक्यो।
त्यो कारणले गर्दा त्यसको लागि चाहिँ साह्रै नै म चाहिँ आफूलाई सौभाग्यशाली ठान्छु त्यो चिजमा होइन। र सँगसँगै एउटा के जोडिहालेँ, जस्तो यो अब आजको यो डिसिजन जस्तो मैले जुन आफ्नो लागि लिने भन्ने कुरा जुन छ त्यो पनि जस्तो म भाइ, मेरो भाइ र म लाई जस्तो हुर्काउने भनेको त हाम्रो संस्कार दिने त आमा बाबा नै हो त, मम्मी र बाबा नै हो होइन। र सानोदेखि चाहिँ मलाई के लाग्छ भने जस्तो भाइलाई र मलाई नै मम्मी बाबाले पनि कस्तो भने एउटा एज अ इन्डिपेन्डेन्ट स्वतन्त्र भएर चाहिँ आफ्नो डिसिसन लिन सक्ने भनेर मौका दिनु भएर हामी यो स्टेजमा आयौँ कि भनौँ न। जस्तो ठिक छ कि मैले जस्तो भनौँ प्लस टूमा मैले के पढ्छु भन्ने कुरा मैले डिसिसन लिएँ, ब्याचलरमा के पढ्छु डिसिसन मेरोमा चाहिँ के पढ्नुभयो भने भाइको पनि त्यही भयो भने भनौँ कहीँ न कहीँ चाहिँ होइन तिमीहरू स्वतन्त्र हुनुपर्छ भन्ने कुरामा त्यसलाई चाहिँ बाधा अडचन नगरिकन हामीलाई चाहिँ एउटा क्यापेबल बनाउनमा मेरो मम्मी र बाबाको ठुलो हात छ होइन। त्यही कारणले पनि एउटा हामीमा त्यो भावना जुन आज हामी छौँ नि त्यो त जसरी मोनिका आज छ किनकि आमा बाबाको then हो नि त त्यो त होइन। त्यो कारणले गर्दाखेरि पनि अहिले यहीँबाट पनि म चाहिँ मेरो मम्मी बाबालाई पनि ल ढोग्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु।
हस्, thank you so much हजुरहरूलाई।
हस्, thank you.
हजुरलाई पनि धन्यवाद।
हस्।